यो आन्दोलन भएपछि आन्दोलनले देखायो नि त चेन्ज हुनु पर्दो रहेछ भन्ने कुरा त छर्लङ्ग देखाइदियो। तर
यो आन्दोलन जेन्जीमा थिएन कि धेरै, यो आन्दोलन हर घरको थियो कि।
यो सामाजिक सञ्जाल बन्द गरेपछि यो किसिमको सिर्जना भएको कि यस्तो घटना भयो,
हाम्रो केपी ओलीलाई त मैले कति बोलेँ, दाइ जति खायो भयो छोडिदियो, स्वास्थ्य शिक्षा रोजगार दियो, सबै मिल। पहिला राजा एउटा मुली थियो नि त, एउटा मुली हुँदाखेरि मान्छे चाहिँ स्थिर थियो कि। त्यो बेला पनि करप्सन थियो, दमन थियो, तर यस्तो खालको यस्तो डेन्जर टाल्नु थिएन कि।
यति साह्रो थिएन। मेरै बालबच्चाहरू जस्तो मऱ्यो जस्तो भयो नि त, छोराछोरी जस्तो, मेरै एजको छोराछोरी हो नि त, मेरै त्यो 17, 18, 20, 22को त मेरै छोरीहरू छ, छोराहरू छ। होइन, मेरो पोइन्ट अफ भ्यूबाट त्यसरी हाल्नु त मिल्दैन थियो, अरू उपाय पनि त थिएन त्यसको समस्याको समाधान गर्न त।
होइन, अब म तिमीलाई भन्छु, सही थियो कि बेरोजगार शिक्षितहरू बेरोजगार थियो कि।
त्यसको बाबुआमा कति मन रोयो होला, त्यो बच्चाहरू त मेरै छोराछोरी हो, त्यो मेरै एजको हो, मेरै कलेज पढ्ने छोराछोरी।
एउटा बच्चालाई धेरै
यति मान्छे मारेर यो समस्या समाधान हुने कुरा होइन कि, नमारिकन पनि त हुन सक्छ नि त। यदि हामीभन्दा सिनियर पोलिटिसियनहरू हुनुहुन्छ होइन, उहाँहरूले सक्थ्यो नि त, मान्छे मारेर मात्रै समस्याको समाधान हुने होइन नि त।
इलेक्सनै हुँदैन भाइ, हिंसा चाहेन यो राजाले कि।
तर प्रचण्ड दाई
त्यस कारण मैले राजालाई अलि बुस्ट गरिरहेको छु कि हिंसा नचाहने राजा हो कि, जसले जे भन, तिमी म मेरो बुवा मेरो बाजे, अब के गर्ने?
ए माहौलै ठिक छैन भने त किन बस्न चाहन्छ अहिलेको न्यू जेनेरेसनको छोराछोरीहरू।
अनि
अब 6 महिनापछि इलेक्सन हुँदैछ होइन, अब इलेक्सन हुने कुरा छ, भयो हुने मिति पनि तोकी 21 तोकी पनि छ, अब इलेक्सन भइसक्यो झनै राम्रो होला होइन।
हो, फागुन 21 मा
तर अरू अन्य उपायहरू पनि छ नि, त्यो गोली हालेर त्यो मार्नु, त्यो त संसारमा त्यस्तो भएको त मैले त्यति भएको त त्यो संसार अरू देशमा भएको घटना त्यस्तो मैले देखेको थिएन। लाठीचार्ज हुन्छ, कुन अरू उपाय लगाएर उनीहरूलाई ढाकछोप गर्थ्यो, पक्रिन्थ्यो, हुन्थ्यो, विभिन्न किसिमको अपनाउँथ्यो त्यो कारवाही गर्ने कुराहरू। तर यहाँ त गोली हाल्नु डाइरेक्ट सुट गरेर गर्दाखेरि त्यो त कसले थाम्न सक्छ त्यो? उसको बाउ आमालाई भने कस्तो भन्यो।
फिल्ममा गोली हानेको
विदेशमा हुँदा पनि मलाई झलझल नेपालको याद आइरहेको थियो। अब त्यसपछि म त कामको सिलसिलामा थिएँ।
ब्याचलरसम्म पढाउनलाई कति सङ्घर्ष बाउ आमाले गर्छ कि, त्यो बच्चा मर्दाखेरि अनि त्यसको सपना गएन।
हो।
म त आन्दोलनमा थिएँ नि, जेनजी फादर भएर त मैले गरेँ नि। जब साइबरमा एट्याक गरेँ नि केपी ओली दाइले, एट्याक गरेर ब्लक गरिदियो नि। अहिलेको टाइममा मान्छेलाई भोज आए पनि साइबर वाइफाई चाहिन्छ भाइ।
हो
सुत्दाखेरि पनि अहिले टेलिभिजन चल्दैन, अहिले तिमीहरूको पोडकास्टहरू चल्छ, किन मोबाइलमा हुन्छ, आफ्नो चोइस हुन्छ। सबै रोकिदिएपछि त्यो भडासमा जेनजीहरूको चाहिँ स्पेसली उनीहरू एजुकेटेड भएर जसकोसँग 10 पैसा नभएको मान्छे विदेश जान नसकेकाहरू उनीहरूले जब मागेको हो कि यो चाहिँ परिवर्तन हुन्छ मा होइन
एक्ज्याक्टली।
हो, सामाजिक सञ्जाल बन्द।
है। खुलेआम 70 करोड खाएको, यति करोड खाएको, यो खाएको भनेर सुन्दा सुन्दा जनता गरिब माथि गरिब गरिब, झन् यो तिनवटा आइसकेपछि त राम्रो होला भने हो। 46 सालदेखि आन्दोलन गर्यो, 62 सालमा राजाले छोडेपछि राम्रो होला भनेको झन् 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 अब भन्दा भन्दा डाइरेक्ट डाइरेक्ट खाने भइसक्यो, भन्दा भन्दा नसुने त हो नि। यसले के भन्छ अब हामीलाई एउटा पहिल्यैदेखि के मूल्य चिन्ता भयो कि हामीलाई, अनि त्यो भइसकेपछि त भइहाल्छ। कसो राज तिमीले भन त, यो त 2 महिना अगाडि नै मैले भने राजा ल्याउने के भाग्ने भने मैले पहिला भने म अन्तर्यामी त होइन कि, तर यो सिक्वेन्सहरू के हामी किन म क्लाइमेक्स बनाउने मान्छे हो नि त, म स्क्रिप्ट पढेर एजुकेटेड पर्सनहरूको सोचाइमा के छ रियली कुरो गरेको थिएँ।
धिरन दाई जस्तो होइन भन्ने
मेरो परिवारलाई कसरी म अस्ट्रेलिया सेटल गर्ने, कसरी अमेरिका गर्ने, कसरी युरोपतिर सेटल गर्ने भन्नेमा छ हो। त्यो उनीहरूको गल्ती होइन। यो देशमा राम्रो गरिदिएको भए यो 52 सालदेखि यता चाहिँ होइन 62 सालदेखि गरिदिएको भए उनीहरू जान चाहन्छ भने चाहँदैन कि।
हो
त्यो त्यो त्यो
हामीले होइन जति पनि हामीले सम्झाउँछौँ नि त्यो एउटा फर्मालिटी पुरा गर्ने मात्रै हो कि, तर उनीहरूले त्यो एउटा बाबा आमाको रेस्पेक्टले अँ हुन्छ, ए हो, अँ ए हजुर हो भन्छ है।
त्यो संस्कार चाहिँ बचाएको छु हामीले,
तर उनीहरूले चाहेको के भइरहेछ, के हुनेवाला छ देशमा, कस्तो भइरहेछ, के भइरहेछ, उनीहरूको सर्च गरेर थाहा हुन्छ कि। कसलाई हुँदैन आफ्नो बालबच्चाको भविष्यको लागि चिन्ता, कसलाई हुँदैन होइन।
सबैको हुन्छ त्यो त। तर म चाहिँ नेपालमै राखिरहेको छु।
तर मैले नेपालमै सेटल गराउँछु भनेर मैले सोच राखेर गरेको थिएँ।
योभन्दा अरू के चाहियो, देशको लागि त हो नि हामी माया गरेको।
अब यो हिजोको त्यस्तो आन्दोलनको सिचुएसन आउँछ भनेर कसैलाई थाहा थिएन नि त। यस्तो यस्तो कुराले गर्दा त मान्छेको बच्चाहरूको फ्रस्ट्रेसन हुने, पछि डिप्रेसन हुने चाहिँ एभ्री डे यति चाङ मान्छे म बाहिर जान लाग्दैछु र त्यो त हामीले न्युजमा पनि देख्छौँ होइन।
अचानक अहिले रियलमा
जस्तै सिंहदरबार भयो, संसद भवनहरू
सरी
हो,
भयो, नेपालको यो भनौँ न सिंहदरबार अनि
त्यो नहुनु पऱ्यो, ब्याङ्क भयो, राष्ट्र ब्याङ्क भयो,
सर्वोच्च अदालत।
सर्वोच्च अदालत भयो होइन। यी कुराहरूलाई यो त नछुनु पर्ने थियो मेरो पोइन्ट अफ भ्यूबाट होइन। अब आक्रोशमा आवेशमा होइन, त्यो राजेन्द्रलाई थाहा होला।
यो रियलमा जेन्जीहरूले गरेकै होइन त्यो। यहाँ अहिले देखिहालेको छ नि यो बारबारा फाउन्डेसन समाधानको त अहिले सबै निस्किरहेको छ त भाइ। अहिले उफ्रिन्छ नि बाधा धेरै उफ्रिने च्यापेर मर्छ भने जस्तो भएको हो कि। अब यो न नेपाली भयो, आर्किटेक्चर इन्जिनियरले घर जलाउँदैन, घर बनाउँछ। तिमीले एउटा बोलेको तिमीले गरे होइन, मलाई थाहा छ, तर त्यो वर्डलाई युज गरिदियो। रत्नाकर ढाका त चाहिँ वाल्मिकी हुनसक्छ भन्ने मान्छे हो हामी यार।
देवी देवताबाट त भुल हुन्छ भने हामीबाट भुल भएको सच्याएर माफी माग्यो भने नेपाल दिन्छ। यो राजालाई पनि भनेको छु मैले कि यो राजाले चाहिँ मन नलागे पनि आस्थाको हिसाबले राख्नुपर्छ। किन यो तिनवटा दाईहरू आफै झगडा गरेर गएको, राणा शासन गएको छ, हरेक ठाउँमा हुन्छ, यिनीहरू आफै झगडा गरेर गएको त हो नि। तिनजना मिले भए यहाँ यो देशमा अझ लुट्थे यिनीहरूले। म माओवादी पार्टी भएर प्रचण्डले गरिरहेको हुन्थेँ। म शान्तिको युद्ध लड्ने, म अहिंसा, म हिंसावाला हो है। फेरि काटमार गरेर जिन्दगी त्यहीँ हुर्क्यो। म गौरव गर्छु खड्की भएकोमा चाहिँ। म संसार देखाएँ मेरो बाउ आमाले यार। मेरो बाउको के दोष, मेरो आमाको के दोष? 75,000 जुत्ता हो, यस्तो जुत्ता त म थाहा छ मसँग। मलाई 10-25 हजार तेरो हैसियत तेरो थाहा भयो भने तैँले असली कमाएको पैसाको हैसियत चाहिँ त्यति नै हो तेरो है। फेरि गोल्यानहरूसँग मिलेर पछि हिँडी हिँडी गोल्यानहरूले के गर्यो, व्यापारीहरूले के गर्यो होइन, उनीहरू सक्सेस भयो, तँ सक्सेस भएनस्। सबै मारेहरूको एउटा एउटा पोल खोलिरहेको छ। तेरो पोल खोल्दाखेरि चाहिँ तँलाई रिस उठ्यो, त हिजो के थिइस्, तेरै टोलमा सोधे थाहा हुन्छ तँ को हो भनेर।
दुर्गा
खुला मञ्चमा साला म मरे पनि दोष छैन, त्यो मरे पनि दोष छैन भने त्योसँग लड्ने हो म। त्यो मरे पनि एउटा फाइट छ, म मरे पनि एउटा फाइट हुन्छ कि भिड्ने हो मलाई ल फ्री ह्यान्ड। म चाहिँ के भन्छु, साइबरबाट लडौँ। आजको ठुलो हतियार भनेको यही क्यामेरा हो। जगदीश खरेल चाहिँ खुब गएको सान छोडेर जगदीश खरेल भने यो देश इन्डिया र चाहिँ अमेरिकाले चलाइरहेको छ भने स्टाटसै हालिदियो हो किन भन्नु।
हो हो
मैले यो त 8-9 महिना अगाडिदेखि भन्ने हो नि त। मलाई हेप्ने त्यसले मान्छे त्यो घरमा हान्छु म त, त्यसलाई पनि सिधै भन्छु म त। हेर, हामी दुईजनामा जो मरे पनि, म मऱ्यो भने लडाइँमा मर्दाखेरि सबै बलियो हुन्छ कि, दुर्गा पनि बलियो छ कि, म पनि बलियो छ कि। म मऱ्यो भने यसले हिंसाको चाहिँ क्रान्ति गर्छ, यसले फेरि जेन्जी मार्छ, जेन्जी मात्र होइन, Gen Z X, Gen Z Z, Gen Z Y मार्छ यसले। 1 करोडको लोभ दिइसक्यो। पुलिसलाई नलड भनेर 1 लाख महिनाको दिनु भनिसक्यो पुलिसलाई पनि। लड्ने को त बिचरा पुलिसहरू हेरे को त नेपाली होइन, त्यसको परिवार छैन हाम्रो नेपालीको प्रहरीहरूको। यसले प्रहरीलाई 1 लाख रुपियाँ महिना दिने रे, उसको सरकार आयो भने एक हेर है। अनि जेन्जीहरू मऱ्यो भने 1 करोड दिने रहेछ सालेले। यो शरीरको यो ज्यानको भाउ हुन्छ, तँलाई हान्छु पहिला, ल आइज म तँ शहीद हुन्छ, तँ शहीदको त्यो गुरुबाको शालिग बनाएको छ, शालिग पनि बनाइदिन्छु म। मान्छे मार्ने काम नगर्नु भने कि त्यसको हैसियत कहाँ छ, कुन दर्जाको हो त्यो, 10 नम्बरको हो कि 8 नम्बरको हो कि 7 नम्बर हो कि 6 नम्बरको कार्यकर्ता भनेर। हर्कलाई म एउटै भन्छु कि खोल, नेपालमा लाटो देशमा गाँ तनेरी 150 एउटा पार्टी छ, त्यो ठुलो कुरो भएन कि। पार्टी भन्ने कि मान्छेलाई एलर्जी भयो कि। हर्क दाई एकदम ठिक छ, हर्क भाइ एकदम ठिक छ, तिमी जस्तो मान्छे आयो भने त्यहाँबाट हान्छ कि यताबाट हान्छ कि यताबाट हान्छ। होस गर्नु, खोल्नु, राम्रो काम गर्नु होइन, होस गर्नु। हरेक ठाउँ ठाउँबाट हर्क जस्तो उठ्नुपर्छ। अब चोरै चोरको होलमा परेपछि एमसिसीको मतियारहरूले उनीहरूले गरिहाल्छ नि। उनीहरूको छत्रछायामा को छ भन न, अमेरिका र इन्डिया छ यार, माया छ, उनीहरूले जे पनि भन्छ नि यार। तेरो गुन्डुको चितुवा जस्तो भएछ सबै नेपालीहरू, नखोक मासाला।
हो
आज बालेनले चाहिँ फ्रस्ट्रेसनमा छ, आज चाहिँ हाम्रो के अरे त्यो के जगदीश खरेल फ्रस्ट्रेसनमा छ। हामी पनि होइन होला, तिमी पनि होइन यार, के भनेको? किन युद्ध लडेर फाइट खेलेर केही फाइदा छैन भनेको छु कि मैले त भोगिसकेँ नि बाबु।
हजुर
म 70-80 फिटको यस्तो कान्लामा हाफाले यो पुच्छरको हड्डी भाँच्दाखेरि मैले भोगेको छु कि अहिलेसम्म भोगिरहेको छु। पोल्छ मलाई पछाडि भाइ, स्टिल अहिले पनि हालिरहेको छु यार है, यो राम्रो बाटो हो। तिनीहरूले नगरेको चिजहरू हामी दुईजना मार्सल आर्टिस्ट भएकोले हुन्छ त्यहाँ। त्यसमा सबै आर्म्सहरू चल्ने भनेको ओरिजिनल नै हो, सामुराई पनि ओरिजिनल हुन्छ।
हो।
म अहिले नभनौँ, मा लुगा खोल्नु चाहिँ यत्रो टाटो यहाँ 1 लाख खर्च गरेर यो खर्च गरेर यो मैले बनाउने, म खर्च गरेर भने गाँठ गयो यहाँ मर्ने गरी गरेको छु। किनभने धिरेनको बडी राम्रो छ, उसले बडी खोल्छ दामी छ, उसले छोड्दै छोडेन, उसलाई चाहिँ केही नभए पनि हुन्छ, जिम चाहिन्छ। अब त्यसको अगाडि देखाउनलाई त मैले यो बनाउनु पऱ्यो, यहाँ घाँट घाँटीसम्म बनाइसक्यो कि।
आज हामीसँग बहस संवाद गर्नको लागि कलाकार नायक धिरन शाक्य, द्वन्द्व निर्देशक कलाकार राजेन्द्र खड्कि हुनुहुन्छ। स्वागत छ यहाँहरू सबैलाई।
हेरे कलेक्सनको ओनर
दाइलाई पनि स्वागत छ, ह्यारी कलेक्सनको दाइ स्वागत छ यहाँलाई।
हेरी कलेक्सनको अध्यक्ष,
वारियर हो है त्यो फेरि।
ए यहाँलाई पनि स्वागत छ।
Thank you.
म अब धिरन शाक्य दाईबाट जान्न चाहन्छु, दाई अहिले यो जेनजी आन्दोलन भयो नि देशमा, यत्रो युवाहरू सडकमा आए, प्रदर्शन भयो, नयाँ सरकार बन्यो, दाईलाई कस्तो लागिरहेको छ?
ओके प्लिज प्लिज।
होइन, एक्चुली यो एउटा सरसरी यसरी सर हेर्दाखेरि त एउटा हुनुपर्ने कुरा थियो, अघि पछि कुरा थियो, एउटा अलिकति ढिला भयो जस्तो पनि भइहाल्यो यो होइन। तर जेनजी आन्दोलनको ताका म यो सुटिङको सिलसिलामा देश बाहिर थिएँ, म बाहिर थिएँ।
ए बाहिर हुनुहुन्छ तपाईँ?
जुन आन्दोलनको 2 दिन त्यो आन्दोलन थियो, 2 दिनभन्दा अगाडिदेखि नै म बाहिर थिएँ।
बाहिरबाट हेर्दाखेरिमा आन्दोलन कस्तो लाग्यो दाई, के लाग्यो?
म बेलायतमा थिएँ, मैले टेलिभिजनमा हेरिरहेको थिएँ, एकदम दर्दनाक थियो, एकदम हेर्न नसक्ने, कतिपय सिनहरू हेर्न नसक्ने सिनहरू पनि थियो होइन। म आफ्नो देशमा घटिरहेको घटनाहरू लाइभ हेरिरहेको छु टेलिभिजन होइन, एकदम मनै थाम्न नसक्ने किसिमकाहरू दृश्यहरू देखिरहेको थिएँ होइन। त्यो सिनहरू देख्दाखेरि जे हुनु थियो राम्रै भइहाल्यो होइन, राम्रो भयो।
र अब केही समय यसैमा चलिरहेछ। अब यो नयाँ सरकार गठन भइरहेको छ, नयाँ सरकार गठन भएको न महिना दुई महिना जति हुन लाग्यो।
हो
नयाँ गठन भएको सरकारले जति पनि मन्त्रालय सम्हाले भएका मन्त्रीहरू छन् उहाँले पनि राम्रै काम गरिरहनु भएको छ। जहाँसम्म लाग्छ अब 6 महिनापछि इलेक्सन हुँदैछ होइन, अब इलेक्सन हुने कुरा छ, भयो हुने मिति पनि तोकी 21 तोकी पनि छ।
हो, फागुन 21मा।
अब इलेक्सन भइसक्यो झनै राम्रो होला होइन, तर इलेक्सन हुनुपर्छ, हुने सिम्टम पनि देखिएछ, हुनु भयो भने अझ योभन्दा मोर बेटर हुन्छ।
हजुर दाइ, के कुराले मन छोयो विदेशमा बस्दाखेरि? तपाईँ जुन दृश्य हेरेर मन छोयो भन्नुभएको छ नि, प्रहरीले गोली हानेको देखेर मन छोयो अथवा
अनि त्यो त एउटा डेफिनेटली हुन्छ नि, त्यो जस्तो अब युवा भनौँ
सिंहदरबार जलेको देखेर मन छोयो अथवा अदालत जलेको देखेर मन छोयो?
त्यो त त्योभन्दा अगाडि के भन्छु भने भर्खरका कलेजमा पढ्ने भाइ बहिनीहरू, बालबालिका भनौँ न, अब त्यो मेरो छोराछोरीकै एज त हो नि तिनीहरू होइन।
हो हो।
अब त्यो डाइरेक्टली त्यसरी अरू अन्य उपायहरू पनि छ नि, त्यो गोली हालेर त्यो मार्नु, त्यो त संसारमा त्यस्तो भएको त मैले त्यति भएको त त्यो संसार अरू देशमा भएको घटना त्यस्तो मैले देखेको थिएन। लाठीचार्ज हुन्छ, कुन अरू उपाय लगाएर उनीहरूलाई ढाकछोप गर्थ्यो, पक्रिन्थ्यो, हुन्थ्यो, विभिन्न किसिमको अपनाउँथ्यो त्यो कारवाही गर्ने कुराहरू। तर यहाँ त गोली हाल्नु डाइरेक्ट सुट गरेर गर्दाखेरि त्यो त कसले थाम्न सक्छ? त्यो उसको बाउ आमालाई भनौँ कस्तो भन, फिल्ममा त त्यो त आर्टिफिसियल
फिल्ममा गोली हानेको जस्तो थियो दाइ होइन?
सेम सेम हो, जस्तै सुनाउँथ्यो हामीले।
भयो होइन, त्यो त आर्टिफिसियल भयो नि त्यो त होइन, तर त्यो त रियल हालेको देखेको थियो
हो।
हामीले चाहिँ विरोधीलाई सुनाउँथ्यो, यहाँ चाहिँ हिरोलाई सुनाइदियो कि।
त्यो, ओ my God होइन। त्यस्तोले गर्दाखेरि त्यसले एकदमै मन नै खिन्न भयो, एउटा मनै रोएर आयो भनौँ न। विदेशमा हुँदा पनि मलाई झलझल नेपालको याद आइरहेको थियो। अब त्यसपछि म त कामको सिलसिलामा थिएँ, आन्दोलन
यस्तो हुनु पछाडिको कारण चाहिँ के जस्तो लाग्छ धिरन दाइ तपाईँलाई?
यो खै अब गभर्मेन्टको के कुरा कस्तो नमिलेको कुरा हो जस्तो लाग्छ होइन। अब कति एकदमै मेरो सोचाइमा त एकदमै शोषण गरेर राखेको जस्तो लाग्थ्यो मलाई होइन, भइरहेको थियो पनि त्यस्तो कि।
करेक्ट
अब त्यो त्यो त्यही भएर यो आन्दोलन भएपछि आन्दोलनले देखायो नि त चेन्ज हुनु पर्दो रहेछ भन्ने कुरा त छर्लङ्ग देखाइदियो। तर चेन्ज गर्दाखेरि अब जति हुनुपर्ने थियो त्यस एउटा मिलेर जान पनि हुन सक्थ्यो कि। यो कतिपय इन्टरभ्यूमा पनि मैले देखेँ होइन, यो यति गोली यति मान्छे मारेर यो समस्या समाधान हुने कुरा होइन कि, नमारिकन पनि त हुन सक्छ नि त।
हो।
यदि हामीभन्दा सिनियर पोलिटिसियनहरू हुनुहुन्छ होइन, उहाँहरूले सक्थ्यो नि त, मान्छे मारेर मात्रै समस्याको समाधान हुने होइन नि त। आखिर के भयो त, त्यत्रो मान्छे मऱ्यो नेपालीको आफ्नो त्यस्तो हेर्नु त मेरै बालबच्चाहरू जस्तो मऱ्यो जस्तो भयो नि त, छोराछोरी जस्तो, मेरै एजको छोराछोरी हो नि त, मेरै त्यो अब त्यो 17 18 20 22को त मेरै छोरीहरू छ, छोराहरू छ
हो।
हो।
त्यो एजको होइन। अब त्यसको बाबुआमा कति मन रोयो होला, हामी हेर्ने मान्छेको हामी हेर्दा अनि कस्तो हुन्छ होला त्यो बच्चाहरू त मेरै छोराछोरी हो, त्यो मेरै एजको हो, मेरै कलेज पढ्ने छोराछोरी हो।
फ्युचर गयो, फ्युचर बाउ आमालाई सोचेको सपना नै चढ भयो कि। एउटा बच्चालाई धिरन, हामीले बच्चाहरू हुर्काएको छ नि त हामीले होइन, दुःख गरेर, तिमी दुःख गरिरहेको छ, अहिले पनि म पनि गरिरहेको छु, राजमानले गरिरहेको छ। एउटा बच्चालाई त्यहाँसम्म पुऱ्याउने के, ब्याचलरसम्म पढाउनलाई कति सङ्घर्ष बाउ आमाले गर्छ के।
हो।
त्यो बच्चा मर्दाखेरि अनि त्यसको सपना गएन सिधै।
दाइ चाहिँ बाहिरै हुनुहुन्थ्यो है?
म बाहिर थिएँ, बेलायतमा थिएँ म।
ए राजेन्द्र दाइ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो जेनजी आन्दोलनमा?
म त आन्दोलनमै थिएँ, म त आन्दोलनमै थिएँ नि, जेनजी फादर भएर त मैले गरेँ नि।
ए काठमाडौँ हुनुहुन्थ्यो तपाईँ?
म हेटौँडा मेरो पनि सुटिङ थियो, मकवानपुर डनको सुटिङ रोकेर जेनजी आन्दोलन सुरु। मलाई के थाहा थियो भने यो आन्दोलन जेनजीमा थिएन क्या धेरै, यो आन्दोलन हर घरको थियो कि। जब साइबरमा एट्याक गरे नि केपी ओली दाइले होइन, एट्याक गरेर ब्लक गरिदियो नि। अहिलेको टाइममा मान्छेलाई भोज आए पनि साइबर वाइफाई चाहिन्छ भाइ।
हो।
सुत्दाखेरि पनि अहिले टेलिभिजन चल्दैन, अहिले तिमीहरूको पोडकास्टहरू चल्छ, किन मोबाइलमा हुन्छ, आफ्नो चोइस हुन्छ। सबै रोकिदिएपछि त्यो भडासमा जेनजीहरूको चाहिँ स्पेसली उनीहरू एजुकेटेड भएर जसकोसँग 10 पैसा नभएको मान्छे विदेश जान नसकेकाहरू उनीहरूले जब मागेको हो कि यो चाहिँ परिवर्तन हुन्छ मा होइन
एक्ज्याक्टली।
हो, सामाजिक सञ्जाल बन्द गरेर भरजार भयो भनेर त सडकमा आएको।
है। त्यही यो मेनै त्यही त हो नि, मान्छेलाई त्यसै रिस उठाएको थियो, खुले आम 70 करोड खाएको, यति करोड खाएको, यो खाएको भनेर सुन्दा सुन्दा जनता गरिबमाथि गरिब गरिब, झन् यो तिनवटा आइसकेपछि त राम्रो होला भने हो। 46 सालदेखि आन्दोलन गर्यो, 62 सालमा राजाले छोडेपछि राम्रो होला भनेको झन् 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 अब भन्दा भन्दा डाइरेक्ट डाइरेक्ट खाने भइसक्यो।
अनि एकैचोटि सबै
धिरन दाइले त्यो आक्रोश भन्नुभयो हजुरले, आक्रोश आयो कि दाइ दुःख लाग्यो के भयो? आक्रोश पनि आयो होला के भयो?
होइन, आक्रोश त
आन्दोलनमा जुन किसिमको दृश्य देखियो नि पहिलो दिनको आन्दोलनमा 23 गते भदौ 23 गते।
त्यो त त्यसै पनि हो, आक्रोश त्यो त आक्रोश त आइहाल्छ नि। एकैचोटि यो सामाजिक सञ्जाल बन्द गरेपछि यो किसिमको सिर्जना भएको थियो कि यस्तो घटना भयो होइन।
हाम्रो हेटौँडामा पनि त्यस्तो थिएन कि अब गाडी नआओस् भनेर टायर बालेको थियो है, गाडी नआओस् होइन, अरू केही रिजन थिएन कि।
जेनजीको आन्दोलनमा खालि टायर बालेको थियो कि घर बालेको थिएन कि। फर्स्ट एक त म जोइन गरेँ होइन,
ए 23 गते चाहिँ
23 गते
फर्स्ट त त्यही बेला चाहिँ केपी ओलीले फुक्का गरिसकेको थियो, जेनजीको आन्दोलन सकिसकेको थियो कि धेरै।
बेलुका मात्रै भयो दाइ त्यो त फुकुवा त।
त्यही त बेलुका त्यही दिनमा बेलुका भयो नि, यहाँ गयो,
त्यतिखेर 21 जना युवाको त ज्यान गइसकेको थियो, काठमाडौँमा चाहिँ गयो।
गइसकेको थियो,
गयो। अब उनीहरूको मास्टर प्लान अहिले जुन अहिले सिधै भनिरहेको छ नि, कसरी देश चलिरहेछ, जेनजीको त्यो 80 जनाको त केही अस्तित्व रहेन, पानी जस्तो भयो होइन। अब मैले के, म शान्तिबाट रेभोल्युसन गरौँ भन्छु कि म चाहिँ क्रान्तिबाट त, क्रान्ति त लास्टमा आउँछ, शान्तिबाट पनि भएन भने क्रान्ति आउने हो नि त यो, हो किन? केपी ओलीलाई त मैले कति बोलेँ बोलेँ, दाइ जति खायो भयो छोडिदियो, स्वास्थ्य शिक्षा रोजगार दियो, सबै मिल भन्दा भन्न नसुने त हो नि। यसले के भन्छ, अब हामीलाई एउटा पहिलादेखि के मूल्य चिन्ता भयो कि हामीलाई मूल्य चिन्ता भइसकेपछि कसलाई समात्ने त? त्यो तिन फ्याँकमा पहिला राजा एउटा मूल्य थियो नि त होइन, एउटा मूल्य हुँदाखेरि मान्छे चाहिँ स्थिर थियो कि त्यहाँ त्यो बेला पनि करप्सन थियो, दमन थियो, तर यस्तो खालको यस्तो डेन्जर टाल्नु थिएन कि।
यति साह्रो थिएन।
अनि त्यो भइसकेपछि त भइहाल्छ कसो हाँ राज तिमीले भन त,
धिरन दाई, जस्तो जुन हिसाबले तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, त्यसरी गोली हान्न मिल्थ्यो राज्यले युवाहरूलाई?
उनीहरू छ नि उसलाई भने पनि
दाइ के भन्नुहुन्छ?
होइन, मेरो पोइन्ट अफ भ्यूबाट त्यसरी हाल्नु त मिल्दैन थियो, अरू उपाय पनि त थियो नि त्यसको
हो,
होइन।
समस्याको समाधान गर्न त होइन।
अब म तिमीलाई भन्छु, तिमी यो डेफमा छैन होइन, अब होइन डेफमा पनि छैन, फेरि म भन्छु म डेफमा छु,
म यहाँ थिएन पहिले।
धिरन दाइले के बुझ्नु भएको छ भने आक्रोश थियो, भडचार थियो, त्यसकारण युवाहरू आए।
सही सही थियो कि बेरोजगार शिक्षितहरू बेरोजगार थियो कि हो। अब घरमा जाउँ, आमा बाउले त्यत्रो वर्ष हुर्काएर यहाँसम्म पढायो, सुखको काम छैन, राज्यले काम दिन नसकेरै भँडा छोड्यो कि। हुने जति त अस्ट्रेलिया अमेरिका युरोपतिर गइहाल्यो हो, नहुनेहरू खाडीमा जान सक्दैन, एजुकेटेडहरू ब्याचलर गरेको मास्टर डिग्री गरेकोहरू, उनीहरूले के मागेको थियो त, हामीलाई जब दियो भनेर मागेको खास गरी।
हो,
यिनीहरूले के गर्यो, खालि आसेपासे
भडचार हुनु भएन, नेताका छोराहरू रमाउने, हामी दुःख पाउने हुनु भएन भन्ने थियो।
यो त 2 महिना अगाडि नै मैले भने राजा ल्याउने के भाग्ने भने मैले पहिला भने म अन्तर्यामी त होइन कि, तर यो सिक्वेन्सहरू के हामी किन म क्लाइमेक्स बनाउने मान्छे हो नि त, म स्क्रिप्ट पढेर मैले माहौल देखिरहेको थिएँ कि, किनभने म रको चिफसँग पनि बसिरहेको थिएँ 1 घन्टा, म लिडर भइदिएँ कि म चाहिँ हो, म तिनवटा पार्टीसँग आबद्ध पनि थिएँ कि, म चाहिँ फोरमहरूसँग पनि आबद्ध थिएँ है, किन मलाई सबै नेपाली हो, हामी मिलेर बस्नुपर्छ भन्ने हाम्रो भावना हो कि। अहिले पनि भन्छु कि तिमीलाई याद छ है, जापान जाँदाखेरि हामीलाई के भन्छ थाहा छ, वेरी फ्रम नेपाल नेपाल भन्छ कि, त्यहाँ जात छैन हामीलाई, सबै नेपालीले नेपाल भन्छ कि, हामी नेपाली भएर बाँच्न जान्ने कि। तर यिनीहरूले के गर्यो भने दुध धेरै चाहिँ उम्रेको पोखिन्छ नि त होइन। आज मैले भडास निकालेको कारण चाहिँ यिनीहरूले गर्दा गर्दा अत्याचार भयो, गरिब माथि गरिब भयो। अब पहाडको मान्छेले काम पायो भने खाडी मुलुक पठाइदियो, आमा मर्या हुन्छ, बाउ मर्या हुन्छ, ऋण तिर्न सके उनीहरू आउँदैन हो, समस्या। विदेशमा बस्ने चाहिँ अरू एजुकेटेड पर्सनहरूको सोचाइमा के छ, रियली कुरो गरेको थिएँ, मेरो परिवारलाई कसरी म अस्ट्रेलिया सेटल गर्ने, कसरी अमेरिका गर्ने, कसरी युरोपतिर सेटल गर्ने भन्नेमा छ हो। उनीहरूलाई नेपालको माया आधा छँदै छैन, किन त्यो उनीहरूको गल्ती होइन। यो देशमा राम्रो गरिदिएको भए, यो 52 सालदेखि यता चाहिँ होइन 62 सालदेखि गरिदिएको भए उनीहरू जान चाहन्छ चाहँदैन कि।
हो,
यहाँ जस्तो फ्रिडमै हुँदैन धेरै हो क्या। हामी विदेश जाँदाखेरि
सही कुरा।
धिरन दाईकै छोराछोरी पनि बाहिर हुनुहुन्छ कि?
होइन, छोराछोरी त छैन, मेरो छोरी दुइटा हो, यहीँ पढिरहेको छ, यहीँ पढाइरहेको छु।
यहीँ छ होइन,
अब यस्तै सिचुएसन हुनु भने उनीहरूको मनस्थिति पनि बाहिर जान्छ पनि।
जान्छ पनि,
तपाईँको छोरीहरू जेनजी उमेरकै छन् होला होइन?
मेरो मात्रै होइन, मेरो मात्र छोरी होइन, सबैको छोराछोरी त्यस्तै सोच्छ। यो माहौलै ठिक छैन भने त किन बस्न चाहन्छ अहिलेको न्यू जेनेरेसनको छोराछोरीहरू होइन।
अब के गर्ने? अनि उनीहरूको फ्युचर खोइ त
उनीहरूलाई त अब हामीले भन्दा बढी कुरा जानेको हुन्छ होइन।
हो,
अनि हामीले सिकाउँदा पनि उनीहरूले गुगल सर्च गरेर सबै हामीभन्दा अगाडि नै उनीहरूले पत्ता लगाइसकेको हुन्छ कि, पत्ता लगाइसकेको हुन्छ नि।
हामी धेरै गर्छ पनि।
त्यस कारण हामीले सम्झाउनु नै सम्झाउने फर्मालिटी पुरा गर्ने हो जस्तो लाग्छ कि, तर हामीभन्दा धेरै एडभान्स छ अहिलेको बच्चाहरू होइन। उनीहरू त सम्झाउनै पर्दैन नि, मैले सम्झाउनै पर्दैन उनीहरूलाई।
मेरो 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 नाति अहिले 2 वर्षको नाति हो, मैले भने मेरो 2 वर्षको नाति छ नि होइन, अहिले मैले त्यो किन्डरमा पनि हालेको छैन, त्यसले मोबाइल गजबले चलाउँछ यार।
यस्तो फ्रस्ट्रेसन हुन्छ नि यस्तो सिचुएसन भयो भने होइन। अनि यो त सबैलाई थाहा भएको कुरा।
दाईको छोरी जेनजी उमेरकै, जेनजी उमेरकै
कस्तो
अँ
छन् छोरीहरू, के भन्छन् छोरीहरू?
जेनजी उमेरकै हो त। अनि त्यो सम्बन्धी त तिनीहरूलाई त्यस्तो
तपाईँलाई चिन्ता हुन्छ छोरीहरूलाई कसरी अब यहाँ गाह्रो छ भन्ने दाईलाई भइरहेको थियो होला नि?
तिमीलाई आर्मीमा छ होइन,
होइन, आर्मीमा छैन अहिले, आर्मी कलेज पढेको थियो, सिधाइसकेको थियो होइन। त्यस्तो कुरा सिकाउनुको लागि अहिले हामीले सिकाइरहनु नि पर्दैन कि, उनीहरू सबै आफै गुगल सर्च गरेर सबै हेर्छन् कि उनीहरूलाई त हामीले जति पनि कुरा हामीले होइन जति पनि हामीले सम्झाउँछौँ नि त्यो एउटा फर्मालिटी पुरा गर्ने मात्रै हो कि।
हामीले सक्दैन है,
तर उनीहरूले त्यो एउटा बाबा आमाको रेस्पेक्टले अँ हुन्छ, ए हो, अँ ए हजुर हो भन्छ है।
त्यो संस्कार चाहिँ बचाएको छु हामीले,
तर उनीहरूले चाहेको के भइरहेछ, के हुनेवाला छ देशमा, कस्तो भइरहेछ, के भइरहेछ, उनीहरूको सर्च गरेर थाहा हुन्छ कि। अब यो हामीले त्यो मलाई पनि थाहा छ, मैले भनेको कुरा उनीहरूलाई एउटा फर्मालिटी मात्रै हो।
तपाईँलाई आफ्नो छोराछोरीको पनि चिन्ता थियो होला नि त बडा अगाडि, यस्तो यस्तो देशमा अब छोरीहरूलाई कसरी सेटल गर्ने, के गर्ने, यहाँ केही कुरा राम्रो छैन भन्ने चिन्ता त तपाईँलाई पनि थियो होला
चिन्ता कसलाई हुँदैन आफ्नो बालबच्चाको भविष्यको लागि, चिन्ता कसलाई कसलाई हुँदैन होइन।
सबैको हुन्छ त्यो त। तर म चाहिँ नेपालमै राखिरहेको छु।
तर मैले नेपालमै सेटल गराउँछु भनेर मैले सोच राखेर गरेको थिएँ।
योभन्दा अरू के चाहियो देशको लागि त हो नि, हामी माया गरेको।
अब यो हिजोको त्यस्तो आन्दोलनको सिचुएसन आउँछ भनेर कसैलाई थाहा थियो, थाहा थिएन नि त। यस्तो यस्तो कुराले गर्दा त मान्छेको बच्चाहरूको यो फ्रस्ट्रेसन हुने, कसो डिप्रेसन हुने होइन।
अचानक अहिले रियलमा धेरै जसो विदेश जाने मान्छे मात्रै छ है। मसँग कति ठोकिन्छ कि होइन,
दाइ। देशको अवस्थाले हो नि त यो त।
त्यही त
देश राम्रो एक दिन त राम्रो हुन्छ, तर कसो भने यसो बोलेर मात्र हुँदैन कि।
अब हामीले न्युजमा हेर्छौँ नि रोज,
भोको पेटले दाइ त्यो भन्नाले भोको पेटले मान्छेले अरू सपना देख्नै सक्दैन नि।
कहाँ
अब हामीले होइन त्यसै त्यो न्युजमा देख्न सक्दैन, दिनमा खाडी मुलुक जाने कति हजार हुन्छ होइन, एभ्री डे हुन्छ।
एभ्री डे यार,
कहिलेकाहीँ म एयरपोर्टमा साथीहरूलाई पिकअप ड्रप गर्न जान्छु, एभ्री डे यति चाङ मान्छे म बाहिर जान लाग्दैछु र त्यो त हामीले न्युजमा पनि देख्छौँ होइन। भने एभ्री डे कति कति हजारको हाराहारीमा जान्छ भने त्यो महिनामा कति जान्छ होला त। अनि गाउँमा मान्छे कहाँ छ? हो अस्ति भर्खर मेरो गाउँ, मेरो पाल्पा उताञ्चलबाट यङ केटाकेटीहरू छँदै छैन गाउँमा, यसो डुले पनि घुमे पनि
हो,
कहाँ हो भने तिम्रो कहाँ त्यो खाडी मुलुकमा काम गरेको बाउआमा चाहिँ बाउ बितेर कुहिएपछि थाहा पाएको अरे के।
बुझ्नु जाँदा बुढाबुढी मात्रै छ।
यो रिसेन्टली घटनाहरू यो
त्यस्तो घटना त छ होइन,
यस्तै आक्रोशले हो त दाइ आन्दोलन भएको।
100%
धीरेन दाइ, तपाईँलाई पनि आक्रोश थियो नि अगाडि देशको अवस्था देखेर, नेताहरूको
यस्तै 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 घटना त हो नि होइन। त्यति साह्रो आक्रोश त म त थिएन, म थिएन होइन। किनभने अब हो नेताहरूले त केही समयपछि त मिलेर गर्ला नि, गर्छ नि भन्ने कुरा त्यस्तो आशमा बसेका थियौँ।
के गर्छ गर्छ भन्दा म त लास्ट आक्रोशमा,
भन्दा भन्दै त एक दिन यो दुध उम्ले राजेन्द्र जस्तै होइन।
म त 1000% आक्रोशमा छु अहिले। म त अझै म धेरै अगाडि मेरो पर्सनल लिनु पऱ्यो हो, किन ऊ चाहिँ बिजनेस अलिक चाहिँ उसको अर्को डिप्लोमेटिक छ, ऊ चाहिँ छ चिन्ता।
हो। धिरन दाई अलिकति सोचेर अलिक सम्झेर बोल्नुहुन्छ
ल अब चाहिँ उहाँसँगको
म त
होइन? धिरन
ओके
सम्भव ल
दाई बोल्नुपर्छ दाइ तपाईँ थोरै। दाइ म धिरन दाईबाट एउटा कुरा मात्रै जान्न के चाहन्छु भने दाइ, यो जुन धेरै संरचनाहरू ध्वस्त भयो नि, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, नेताहरूको घर, नेताहरूको घरमा उडेका पैसाहरू, घरभित्र भएका पैसाहरू, काङ्ग्रेसका सभापति र उहाँको धर्मपत्नीलाई जुन खालको दृश्य देखियो नि, पिटपाट गरेको, रगतामै भएको, यसलाई यहाँ कसरी हेर्नु?
होइन, यो दुई पार्टको कुरा छ, त्यो अलग्गै कुरा भयो। जति पनि नेताहरूको घरहरू जले, घरका नेताहरूलाई कुटे कुटाइ खाए, त्यो अलग कुरा भयो। तर चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ नेपालको संरचनाहरू जस्तै सिंहदरबार भयो, संसद भवनहरू
सरी,
हो,
भयो, नेपालको यो भनौँ न सिंहदरबार अनि
त्यो नहुनु पऱ्यो। ब्याङ्क भयो, राष्ट्र ब्याङ्क भयो,
सर्वोच्च अदालत
सर्वोच्च अदालत भयो होइन, यी कुराहरूलाई यो त नछुनु पर्ने थियो मेरो पोइन्ट अफ भ्यूबाट होइन। अब आक्रोशमा आवेशमा होइन,
यो रियलमा जेनजीहरूले गरेकै होइन त्यो।
कसले हो दाइ यो गरेको?
यहाँ अहिले देखिहालेको छ नि यो बारबारा फाउन्डेसन समाधानको त अहिले सबै निस्किरहेको छ त भाइ।
यो राजेन्द्रलाई थाहा होला। अब यो त
सुन अब म भन्छु, जब देशमा मेरो घरमा मूल्य हरायो भने छ नि, अनि त्यहाँको सब त्यो हुन्छ कि
धिरन दाइ बस्नु न, कुरा
होइन, राजेन्द्रको अब राजेन्द्रको
होइन सर। अब म जान्छु। अब यहाँ के भन्दाखेरि अलिक उफ्रिन्छ नि, बाधा धेरै उफ्रियो भने च्यापेर मर्छ भने जस्तो भएको हो कि। अब यो न नेपाली भयो न उनीहरूको हो, त्यो स्ट्याटसले के
हो।
होइन। एकजनाले के भनेको थियो मलाई अघि, बालेनलाई सुसाइड गर्छ क्या हो भनेको थियो कि। अनि मैले नगर भाइ भनेको थिएँ मैले कि, नगर भाइ तिम्रो खाँचो छ, आर्किटेक्चर इन्जिनियरले घर जलाउँदैन घर बनाउँछ, तिमीले एउटा बोलेको तिमीले गरे होइन मलाई थाहा छ, तर तेरो वर्डलाई युज गरिदियो त सिद्धो त्यहीँ। आजकल कसलाई म तँलाई म तिमीलाई चाहिँ मार्छ, अब योभन्दा धेरै त के भनेर म त नसकियोस्, मेरो भाइ हो त्यो, हामी सबै नेपाली हो।
बालेन सकियो दाइ अब।
यहाँ पनि दोहोऱ्याउँछु, रत्नाकर ढाका त चाहिँ वाल्मिकी हुनसक्छ भन्ने मान्छे हो हामी यार। देवी देवताबाट त भुल हुन्छ भने हामीबाट भुल भएको सच्याएर माफीमा आयो भने नेपाल दिन्छ। यो राजालाई पनि भनेको छु मैले के, राजालाई अहिले सोसियल वर्क गर्न हिसाबले म राजा भएर मेरो स्यालेरी यति भन्यो भने यो राजा आउँदैन। जनतालाई खाने पनि छैन, त्यसले कसरी ऋण तिर्ने भने कि, कसरी ट्याक्स लगाउने भने कि
जनताले राजा नै चाहेका हुन्छ दाइ अब साँच्चै कि
होइन। मूल्य मात्रै हो, मेरो एङ्गलमा त होइन है।
मुलीको रूपमा राजा राख्ने।
यस दुःख चाहिँ हामीले गर्नुपर्छ। हेर अहिले पनि म भन्छु के, पाले पाले शब्दले कोर्यो भने के, खाने छिटो काम गर्ने छिटो छिटो नि है होइन। जापानले 20 वर्ष उब्जनी भन्ने ठाउँमा आज जापान कहाँ पुग्यो, त्यहाँ राजा छ है।
हो हो,
एउटा कुरा थापना है त्यो राजाको। फेरि थाइल्यान्ड पनि थाप्न हो, भगवान् जस्तो मान्छे घुँडा टेकेरै गर्नुपर्छ, अहिले पनि हेर्न सकिन्छ। किन एउटा आस्था चाहिँ चाहिँदो रहेछ कि यो राजाले चाहिँ मन नलाए पनि आस्थाको हिसाबले राख्नुपर्छ। किन यो तिनवटा दाईहरू आफै झगडा गरेर गएको, राणा शासन गएको छ, हरेक ठाउँमा हुन्छ, यिनीहरू आफै झगडा गरेर गएको त हो नि। तिनजना मिले भए यहाँ यो देशमा अझ लुट्थे यिनीहरूले। म माओवादी पार्टी भएर प्रचण्डले गरिरहेको हुन्थेँ, म त माओवादी भएर मर्ने भनेको किन भन्दा त्यो माओवादीमा प्रचण्ड होइन कि महामहिम स्वर्गवास हुनुभयो मौसरी तुङको विचार चेन्जिङ पिक महामहिमले चाहिँ आज देखाएको त्यो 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 पार्टीमा छ कि राम्रा असल नेताहरू अहिले पनि हरेक पार्टीमा छ कि। अब पार्टी भनेर आउने होइन कि नेताहरूको आफ्नो आफ्नो राम्रो राम्रो मान्छेको क्याम्पिङ, जसको स्वच्छ छवि छ नि, स्वच्छ छविलाई त ढुक्क सबै नेपालीहरूले माया गर्छ। खराब छविको त्यही आफ्नै साथीले थाहा हुन्छ कि टोलमै थाहा हुन्छ कि यो मान्छेको कसरी पैसा कमायो कसरी गयो भनेर होइन। मैले चाहिँ म शान्तिको युद्ध लड्ने, म अहिंसा, म हिंसावाला हो है, फेरि काटमार गरेर जिन्दगी त्यहीँ हुर्कियो, म गौरव गर्छु खड्की भएकोमा चाहिँ। म आफैलाई कसै भन्न रुचाउँछु कि संसार देखाएँ मेरो बाउ आमाले यार, मेरो बाउको के दोष, मेरो आमाको के दोष, पुर्खाको दोष, वारियर भन्छु म चाहिँ के। बिहान बिहान व्रत गर्ने मान्छे सजिलो चाहिँ होइन है। म फिल्ममा यत्रो बम बारुद मान्छे मरेन आफ्नो ठाउँमा छ, यसरी मर्छ भनेर देखाएर हिँड्ने मान्छे। म शान्तिको बाटो रोज है। तिमीले मेरो घरमा बुद्धको देखाएको छ कि म बुद्ध मार्गमा छु कि भाइ, लास्टमा जाने केही पनि होइन है।
हो
बुद्ध भगवान् भन्छ यो दुई साग खाने हो, राति 8-9 घन्टा मर्ने हो, फेरि बिउजिने हो, बिउज्यो बिउज्यो न त्यहीँबाट जाने हो। हामी कोही पनि यहाँ थाहै छैन, हामी सबै अस्थायी हौँ हो।
हो
जातपातको नलिनु, अन्नले केहीले पनि जातपात, यो पैसाले भन्छ, हाँ पैसाले जातपात भन्छ, अन्नले भन्छ भन्दैन नि त।
हो हो।
अब दुर्गा प्रसाईले मलाई हिजो के भनेर भने हाम्रो भाइलाई अब के भन्यो भने उसलाई फोन कहाँ कहाँबाट पत्ता लगाएको छ गोकर्णको, भाइ त्यो राजेन्द्र खड्कि मैले चिनेको पनि छैन, यही छैन, त्यस्तो मान्छे त मेरो घरमा काम गरेर मैले मेरो गार्ड बस्छ अरे कि।
दुर्गा प्रसाई कुरा के हो दाइ?
एक उसको क्वेसन आएर उसले एन्सर दिएको। दोस्रो उसलाई 10-20 हजार चाह्यो भने म दिन्छु भनेर 75,000 जुत्ता, यस्तो जुत्ता त मैले थाहा छ मसँग। त्यहाँदेखि मलाई 10-20 हजार तेरो हैसियत तेरो थाहा भयो भने तैँले असली कमाएको पैसाको हैसियत चाहिँ त्यति नै हो तेरो है। फेरि यो साला सब गोल्यानहरूसँग मिलेर पछि हिँडी हिँडी गोल्यानहरूले के गर्यो, व्यापारीहरूले के गर्यो होइन, उनीहरू सक्सेस भयो, तँ सक्सेस भएनस्। सबै मारेहरूको एउटा एउटा पोल खोलिरहेको छ, तेरो पोल खोल्दाखेरि चाहिँ तँलाई रिस उठ्यो हाँ? त हिजो के थिइस्, तेरै टोलमा सोधे थाहा हुन्छ तँ को हो भनेर।
दुर्गा प्रसाद सिधा च्यालेन्ज के हो दाइको?
सिधै लेखेर मैले भनिसकेको छु, लेख्ने हो खुला मञ्चमा। म मरे पनि दोष छैन, त्यो मरे पनि दोष छैन भने त्योसँग लड्ने हो म। किनभने यहाँ दुईवटा फाइट छ कि, यहाँ त्यो मरे पनि एउटा फाइट छ, म मरे पनि एउटा फाइट हुन्छ कि, भिड्ने हो मलाई ल फ्री ह्यान्ड। किन भन्दाखेरि उसले 1 करोडको लोभ दिएर चाहिँ मान्छेलाई उतार्न खोजिरहेको छ, अझ 1 लाख त इन्डियाबाट ल्याउँछ भनिसक्यो है होइन। म चाहिँ के भन्छु, साइबरबाट लडौँ। आजको ठुलो हतियार भनेको यही क्यामेरा हो, यही साइबर हो, सामाजिक सञ्जाल हो। शान्तिपूर्ण लडौँ। शान्तिपूर्ण लड्दाखेरि पनि धेरै दमन भयो भने अस्ति उर्ले जस्तो अब सारा जनता उर्लिन्छ। सबैले अहिले भएको मान्छेलाई डर मर्दो छ, गृहमन्त्रीदेखि सबैलाई होइन। अस्ति जगदीश खरेल चाहिँ खुब गएको सान छोडेर जगदीश खरेल भने यो देश इन्डिया र चाहिँ अमेरिकाले चलाइरहेछ भने स्टाटसै हालिदियो हो किन भन्नु।
हो हो।
मैले यो त 8-9 महिना अगाडिदेखि भन्ने हो नि त होइन। म यसो अनपढ के भने ठिकै ठिकै हो त्यसो भनिरहेको छु कि। मैले चाहिँ यहाँ एक बेला मेरो साथीलाई यहाँ जोड्न खोजेँ कि यो घटना चाहिँ मैले 38 सालमा भएको थियो हेटौँडामा। एउटा शिव ड्राइभर भन्ने थियो होइन, उसले पनि काचा कुचु गर्छ, मैले त देखाएँ टायर उछाल्छ भन्ने, मैले राँगा ढालेँ, त्यसले देखाएको छैन थाहा छैन, मैले राँगा ढाल्थ्यो। त्यो बेला च्यालेन्ज भएको थियो कि यस्तै यो हुक्के बैठकहरूले कुरा सुनाउँदा च्यालेन्ज भयो कि। अनि मैले के लेख्थेँ भने तिमी मरे पनि म दोषी हुँदैन, म मरे पनि तिमी दोषी हुँदैन, 10जना तिमी लिएर आऊ, 10जना म लिएर आउँछु, आधा बारको चाहिँ जङ्गलभित्र 1-1.5 किलोमिटर 2 मिटरभित्र गएर लड्ने भनेको थियो कि। एक महिनाको टाइम दियो भने एक महिना टाइम दिएँ मैले, झन् हार्ड ट्रेनिङ गरेँ, भरे हामी दुईजनाको संजोग हुनु पाएन कि। या दुईजनामा कोही त मर्थ्यो होला एकजना होइन, उसले सके उसले गर्थ्यो, मैले सकेँ मैले गर्थ्यो। एउटा टायर उचाल्ने, एउटा राँगा ढाल्ने, त्यसमा चाहिँ मार्सल आर्ट्सको पोइन्ट टु पोइन्ट थाहा भएको मान्छे थियो म होइन। एनिवे त्यसबाट हामी दुईजना पपुलर भएको दसौँ हजारले हेरेको मेरो साथी छ अगाडि।
दुर्गा प्रसाईले किन त्यस्तो भन्यो दाइलाई? हेपेको क्या दुर्गा प्रसाई दाइलाई?
मलाई हेप्ने त्यसले हान्छु म त, त्यसलाई पनि सिधै भन्छु म त। हेर हामी दुईजनामा जो मरे पनि, म मऱ्यो भने लडाइँमा मर्दाखेरि सबै बलियो हुन्छ कि, दुर्गा पनि बलियो छ कि, म पनि बलियो छ कि। म मऱ्यो भने यसले हिंसाको चाहिँ क्रान्ति गर्छ, यसले फेरि जेन्जी मार्छ, जेन्जी मात्र होइन Gen Z X, Gen Z Z, Gen Z Y मार्छ यसले। 1 करोडको लोभ दिइसक्यो पुलिसलाई, नलड भनेर 1 लाख महिनाको दिनु भनिसक्यो पुलिसलाई पनि। लड्ने को त बिचरा पुलिसहरू हेरे को त त्यो नेपाली होइन, त्यसको परिवार छैन हाम्रो नेपालीको प्रहरीहरूको। यसले प्रहरीलाई 1 लाख रुपियाँ महिना दिने रे, उसको सरकार आयो भने एक हेर है, अनि जेन्जीहरू मऱ्यो भने 1 करोड दिने रे। साले मार्नलाई त भाउ लाउने, यो शरीरको यो ज्यानको भाउ हुन्छ। तँलाई दिन्छु 1 करोड, तँलाई हान्छु पहिला, ल आइज म तँ शहीद हुन्छ, तँ शहीदको त्यो गुरुबाको शालिग बनाएको छ, शालिग पनि बनाइदिन्छु म। अहिले पनि हेर्नु जाऊ, गुरुबाको शालिग बनाएको हाम्रो उसले उद्घाटन गरेको निशा दाइले टिकापुरमा। मान्छे मार्ने काम नगर्नु भने कि त्यो मऱ्यो भने शान्तिको हुन्छ होइन, म मऱ्यो भने हिंसाको हुन्छ कि। राजा ल्याउने कुरामा चाहिँ कि
दुर्गा प्रसाईलाई कसले चलाएको छ दाइ पछाडिबाट?
पहिला एमालेसँग थियो हो, पैसा उसले पनि त्यहाँ 5-6 करोड खर्च गर्यो।
हो, सुरुमा त माओवादीमा पनि हो दाइ।
सुन न, माओवादीको त को होला त्यो, अहिले प्रचण्ड दाईसँग म त डाइरेक्टै छ नि त, दाइ यो को हो भने थाहा, अरू कुरा छैन, त्यो आर्मीमा छ भन्यो भने नन्दकिशोर पुन पासाङलाई मैले सोधेँ भइहाल्छ नि। त्यो त्यसको हैसियत कहाँ छ, कुन दर्जाको हो त्यो, 10 नम्बरको हो कि 8 नम्बरको हो कि 7 नम्बर हो कि 6 नम्बरको कार्यकर्ता भनेर। म हो त लिबरल, अहिले पनि प्रचण्ड दाईसँग यसै लाग्छ मलाई। किन मैले कुनै उनीहरूको कुनै लिएकै छैन, मैले दिएको छु उनीहरूलाई। एउटा कलाकारको मेहनतले राजेन्द्र खड्कि नाम कमाएको दिएछु हो, राजेन्द्र बाबु जमात भनेर केपी ओलीलाई र प्रचण्डलाई भोट मागिदिएको छु हो। एक साग त्यहाँ सरी अस्ति भन्नु गल्ती गरेँ, एक साग त्यहाँ 8 दिनको अधिवेशनमा खाएको छु, पेरिस डाँडामा एउटा चिया खाएको छु। अनि इलेक्सनमा जाँदाखेरि चाहिँ मैले खाना चेतनले मलाई खाउँ खाउँ भनेको थियो कि, अनि हामी अर्कै होटलमा मिलाइसकेर हामी गयौँ कि, हामी आफ्नै गाडी लिएर आफ्नै तेल हालेर गएको, फेरि माओवादीले दिएको होइन, म हामी आफ्नै किन लिने हो, किन लिने भनेर नलिएको भाइ। राजेन्द्र बाबु भनेको जमान भनेर फोन गरेपछि जानु परेन।
हजुर।
13 दिनको म त आजै आउँ भन्दाखेरि होइन, भोलि 13 दिनको कार्यक्रम चाहिँ यो लाजिपाटमा गर्दैछु, राजेन्द्र बाबु त्यहाँ आउने अनि 14 त्यसपछि जाने भनेर म त्यहाँ गएँ। त्यसपछि हामी गएर भोट मागिदिएको जुत्ता राम्रो होला भन्ने आस्थामा गयो कि होइन। प्रचण्डको भिजन तगडा छ कि, तर प्रचण्ड पनि बिग्यो कि, बिगाइदियो।
ए प्रचण्ड दाईको त पार्टी नै फुटेर अब माधव नेपालसँग सहकार्य गरेर 8 दलको चाहिँ एउटै मोर्चा बनाएको छ।
अब मादाई त सिधै पतञ्जलि खाने मान्छे, मादाईहरू तपाईँहरू छ नि हेड सरभन्दा माथि हुन्छ नि, के भन्छ त्यसलाई, सल्लाहकार होइन। सल्लाहकार पनि तपाईँले चाहिँ गतिलो नछान्नु होला होइन, गतिलो छान्नु हो, बेगतिलो हाले पनि तपाईँलाई अब हान्छ। अहिलेको जेन्जीहरू देख्यो भने जेन्जी एक्स जेन्जी why सबैले हान्छ। अहिले इलेक्सनमा यिनीहरू जानै सक्दैन कि, इलेक्सनै हुँदैन भाइ।
तर प्रचण्ड दाई, माधव दाई लगायत अरू 8 दलहरू मिलेर एउटै मोर्चा बनाएको छ नि दाई। अहिले त अब माओवाद छोड्ने अरे प्रचण्ड दाईले।
जति यहाँ सुन्न, जनतासँग सक्छ भाइ, राजाले सकेन, हतियार पुरा भएको आर्मीको सेना आफ्नो आफै सुप्रियर आर्मीको चिफ भएको राजाले सुलुक्क छोडिदियो। किन हिंसा चाहेन यो राजाले कि, त्यस कारण मैले राजालाई अहिले अलि बुस्ट गरिरहेको छु कि हिंसा नचाहने राजा हो कि, जसले जे भन, तिमी म मेरो बुवा मेरो बाजे सबै चाहिँ 20सम्म जन्मे हो कि, एकीकरणपछि पृथ्वीनारायण शाहले बनाएकोमा जन्मे हो कि। म नेवार मूलको भए पनि लिच्छवी कालको भए पनि होइन, मैले भन्दैछु कि हामी 20सम्म जन्मे हो कि, एउटा एक ठेका परिवार मिल्नुपर्छ होइन, सबै फुलबारीका भनेर चाहिँ बनेको चिज हो कि यो। अब यो राजा चाहिँ कसरी हो भने यो पनि राम्रो छैन भाइ, तर हामीलाई मूल्य चाहिएको छ। अब सुध्रिन्छ। मैले भने वाल्मिकी रत्नाकर डाका त चाहिँ वाल्मिकी हुनसक्छ भने अब यो राजाले पनि यसरी होइन कि सामाजिक सञ्जालमा आएर चाहिँ म दुई साग खुवाउँछु, स्वास्थ्य शिक्षा रोजगार खुवाउने भने उहाँले खुवाउने होइन कि व्यवस्था सबैलाई चाडपर्व मनाउनु दिन्छु भनेर बोल्यो भने भइहाल्छ नि। 78,000को ऋण हामी सबै नेपाली चाहिँ मिल्यो भने हिसाब गर्नु कति हुन्छ, खरब खरब लिटर पानी जान्छ, 1 रुपियाँ लिटर गरेर हामी तिरेर पनि हामी धनी हुन्छ कि भाइ। म त्यो मिसनमा छु कि पर्यटन ल्याउने यो देशमा सस्तो गरिदिने पर्यटन ल्याउने होइन, हरियो वन मास्ने, पौलिनिया रुख रोप्ने, त्यसबाट आएको आय आर्जनबाट चाहिँ अनि अहिलेको आधुनिक खेती कोरियामा देखाएको छु कि भाइ मैले, आधुनिक खेती कसरी डाँडामा गर्दो रहेछ भनेर। पैसा भएपछि सबै हुन्छ। आज दुबई कहाँ पुग्यो हो कि?
हो
माछा र चाहिँ हामीले के भन्छ छोक्रा खाएर बाइक नहुने ठाउँमा आज धान फालेछ है, आज त्यहाँ हिउँ पार्दैछ। त्यस्तो नेता चाहियो कि त्यहाँको सुल्तान जस्तो कतारको जस्तो चाहियो कि।
हो।
अब यहाँ नेपालमा बिरलै छ, त्यो हुँदैन। अब नेपालमा के हुनुपर्छ भने आउला यहाँ सी जिनपिङ महामहिम र मोदी महामहिम जसको भिजन भएको मान्छे चाहियो कि।
त्यही हर्क साम्पाङले के गर्छ? हर्क साम्पाङले त पार्टी खोले, पार्टीले आधिकारिता पायो, माटोको ढिसको चुनाव चिन्ह हर्क साम्पाङको।
त्यसले सुन न, हर्कलाई म एउटै भन्छु कि खोल, नेपालमा लाटो देशमा गाँ तनेरी 150-200वटा पार्टी छ, त्यो ठुलो कुरो भएन कि। पार्टी भन्ने कि मान्छेलाई एलर्जी भयो कि, पार्टी भन्ने बित्तिकै मान्छे एलर्जी के भयो भने यिनीहरूले खान्छ, अब यिनीहरूले यस्तो हुकुमी चलाउँछ, भ्रष्टाचार गर्छ भन्ने भएपछि पार्टी भनेर नराख्ने कि होइन। बरु उसले चाहिँ के भन्छ श्रम, पार्टी चाहिँ हटाइदिनु भन्छु कि म एउटा। अनि अब उसले पार्टी खोल्यो भने उही जस्तो हुन्छ भन्ने छैन है, सबैको यो पाँच औँला बराबर छैन भनेपछि हो, यसलाई मुठी कसेपछि मात्र डर हुन्छ। त्यसैको नाउँ भजाएर रविलाई जस्तो गर्छ कि रवि जेनरल मान्छेलाई कहाँ पुऱ्याइदियो त?
हो।
त्यो उसले पार्टी खोल्यो भने हर्के सामाङलाई याद गर्नु, हर्के साम्पाङलाई सघाउनु, त्यो पहिलाका उसका विरोधीहरू नै त्यो पार्टीमा आएर हर्क दाई एकदम ठिक छ, हर्क भाइ एकदम ठिक छ, तिमी जस्तो मान्छे आयो भने त्यहाँबाट हान्छ कि यताबाट हान्छ कि यताबाट हान्छ। होस गर्नु, खोल्नु, राम्रो काम गर्नु होइन, होस गर्नु, हरेक ठाउँ ठाउँबाट हर्क जस्तो उठ्नुपर्छ।
कुलमान दाईले पनि पार्टी खोल्ने कुरा छ दाइ फेरि।
खोल्न यो देशमा त अब जसले जे खोल्यो पार्टी, मलाई पार्टी नमन।
कुलमान दाईले पार्टी खोल्ने, बालेनलाई, सुदन गुरुङलाई, सुमना श्रेष्ठलाई पनि लिएर जाने भन्ने कुरा आइरहेको छ।
अब चोरै चोरको होलोमा परेपछि एमसिसीको मतियारहरूले उनीहरूले गरिहाल्छ नि। उनीहरूको छत्रछायामा को छ भन न, अमेरिका र इन्डिया छ यार, माया छ, उनीहरूले जे पनि भन्छ नि यार। मलाई जोसुकै आओस्, मोदीजी आओस्,
अब प्रचण्ड दाई, केपी दाई, यो शेरबहादुर दाईको चाहिँ के होला दाई? अब चुनावमा लड्ने नलड्ने, उहाँहरू पार्टी गठन गर्नुभएको छ, पार्टी फुटेको छ, प्रचण्ड दाईको पार्टी पनि फुट्यो।
यिनीहरू चाहिँ लन्डनमा गएर बस्छ। होइन होइन, अब प्रचण्ड दाईकोमा पनि जेन्युन छ है, एमालेमा पनि जेन्युन छ भीमरावल दाई होइन। त्यस्ता नेता मलाई त मनमोहन दाई जस्तो नेता चाहियो कि। त्यसमा
तर प्रचण्ड दाईलाई जनार्दन दाईले धोका दिनुभयो नि त। जनार्दन दाई र प्रचण्ड दाईको कुरा नमिलेर।
पैसाको कुरामा नमिला फुट्या हो जम्मै यहाँ यार। वास्तविक भन्नुपर्दाखेरि वैद्य दाई जस्तो हुनुपर्ने कि। वैद्य दाईको सिद्धान्त चाहिँ मैले के देखेँ भने मनमोहन दाईको जस्तो देखेँ कि है। वैद्य दाईलाई फालिदियो है, सिधै कुरा फालेकै हो त्यो।
हो
त्यो सँगसँगै हितमान दाई फालिदियो, देव गुरुङ दाई फालिदियो, कतिजना फालिदियो फालिदियो त्यहाँबाट चाहिँ।
हो।
राम्रो कि भिजन राम्रो भएको राम्रो गर्ने, यसरी गर्नु भएन। हामीले जति क्रान्तिको लागि त्यो क्रान्ति अनुसार हामीले गरेन है, होइन बाटो भट्क्यो भन्दाखेरि तिनीहरू फुट्नु पऱ्यो होइन। आज देशको हबीहरू के भयो, प्रचण्ड कहाँ लुकिरहेछ उसको अत्तापत्तो छैन। केपी ओलीलाई आफै समस्या भन्यो जो चाहिँ
अनि केपी दाईले त महेश बस्नेतले साथ दिइरहेछ नि, महेश बस्नेतले च्यालेन्ज दिइरहेछ, धुलो पिठो बनाइन्छ जो गुन्डोमा आयो भने भनिरहेछ महेश बस्नेतले।
दिनुपर्छ भाइ, अब होला त्यसले गर्दा अब ठुलो पिठोमा अब त्यहाँ पहिला सुरुमा त्यहाँको चितुवासँग चाहिँ बस्नु, चितुवाले कोही पनि देख्दैन, त्यसले भोक लाग्यो भने त्यसलाई हान्छ। त्यस्तै हो अहिले नेपाली जनताहरू चितुवै भएको छ, त्यो गुन्डुको चितुवा जस्तो भएछ सबै नेपालीहरू। नखोक मासाला मैले पार्लियामेन्टमा रिजाइन गरेर टाप खेल्नु कस्तो ढोलाई तैँले भेटेको, केपी ओलीले भेटेन मर्थ्यो होला त्यो बेला।
हो, केपी ओलीले त म मर्थे पनि भन्दैछन् नि।
अरू सर्यो न, प्रचण्डलाई अस्ति एउटा इन्टरभ्यू लिएको थियो कुन चाहिँ हाम्रो पत्रकारले, म 1.5 घन्टा ढिलो भए मलाई त्यहीँ मार्थ्यो भन्यो, हो कि न?
हो हो।
आज बालेनले चाहिँ फ्रस्ट्रेसनमा छ, आज चाहिँ हाम्रो के अरे त्यो के जगदीश खरेल फ्रस्ट्रेसनमा छ,
सुशीला कार्की आमा फ्रस्ट्रेसनमा हुनुहुन्छ।
त्यो त 100%। किन अब सिधै गएर अमेरिकन एम्बेसीमा गएर चाहिँ साइन गरेर चाहिँ उसको सर्त मानेर काम गरेको मान्छे भयो। मैले चाहिँ के भनेको छु, मैले मेरो स्ट्याटस हेर्नु, यो फ्री टिबेटलाई यहाँबाट लडेर पाउँदैन, जेनजी गएछ लड्न जाऊ अनि पाउँछ, जित्छ होला पनि होइन। अब फ्री टिबेटको के छ हामीलाई मतलब भएको कुरा भएन, हामीलाई थाहा नभएको कुरा भयो, हामीले गर्नु पनि सक्दैन। फेरि नेपाललाई बेस क्याम्प नबनाइदिनु होइन, प्लेस नबनाइदिनु, कुवेत जस्तो नबनाइदिनु भन्छु म एउटा कुरा चाहिँ। अनि अर्को मैले के भन्यो भने रियल चाहिँ शेर्पाहरूले त नेपालको भयङ्कर नाम कमाइदिएको छ नि, सगरमाथामा चढेर दुनियाँ गरेको छ नि। अहिले 44,000 नागरिकले लियो, त्यो पहिला जेन्युन मान्छेले लियो है होइन।
कसैको बाउ मरिसक्यो होला, कसैको नागरिकता बाउ चाहिन्छ नि, यस्तोहरूलाई चाहिँ उठाइदिनु भने मैले भनेर अस्ति मैले स्पिच गरेको। शेर्पा कम्युनिटीकोले मलाई फोन गरेर तपाईँले यो बोलेको एकदम राम्रो छ, तपाईँ पहिले भनेको लामो कुरा नगर्नु, पहिले तपाईँहरूको नागरिकता कसलाई कसलाई चाहिनु पर्ने हो, जो 3 पुस्ते 2 पुस्ते 4 पुस्ते यहाँ बसेछ, यहाँ जन्मेको त यही नेपाली हो नि त होइन। त्यो भन्यो भने यो राजा पनि त होइन नि यार, हामी पनि होइन होला, तिमी पनि होइन यार, के भनेको हो किन भन त?
हो।
त्यो नहेरौँ, हामी सबै नेपाली हो, हामी सबै जापानमा छ नेपाल भनेको छ, सबै बराबर गरेर हामीले एकपल्ट हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ है। फेरि
तर त यहाँ त अन्यलता भयो नि त। अब सुदन गुरुङ एउटा भन्ने, एउटा मिराज ढुङ्गाना भन्ने, एउटा भन्ने दुर्गा प्रसाई आन्दोलन गर्छु भन्ने, प्रचण्ड दाईहरू, केपी दाईहरू पार्टी यो बनाउने, फुट्ने टुट्ने जोड्ने काम भइराखेको छ। चुनाव हुन्छ कि हुन्न होला दाई, के होला देशमा? यस्तो त एकदम अस्थिर भयो नि दाइ देश त।
हेर म अझ यो लास्टमा आउँछु, म दुर्गालाई अझ भन्छु कि
दुर्गालाई के भन्नु दाइ?
मैले योभन्दा 4 महिना अगाडि केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई तपाईँ दुर्गालाई पनि इज्जत नलिनु, त्यसले गर्न नसक्ला, तर उसले सलाइको झिल्को बालिसक्यो होइन, ऊ होमे होला आफ्नो ठाउँमा, मार्सी चामलको भात खुवाएको नि त्यसले पनि।
हो।
मेरो चेलाले मलाई मार्सी चामल घिउ भात खुवायो भने म त्यसो कुरा सुन्छ, प्रचण्डले गन्छ तँलाई, तँलाई केपी ओलीले गनेन, प्रचण्डले तँलाई पैसा फाले हो नि त, नगने त हो भने तँसँग पैसा आयो भन्ने कुरा पछाडि कुरा हो। किन तिम्रो सङ्गतै त त्यहाँको पूर्वको चाहिँ व्यापारीहरूसँग भइसकेपछि जग्गा कसरी हान्ने, कसरी चाहिँ ब्याङ्कमा चाहिँ खुवाएर निकाल्ने, 1लाई 10 कसरी बनाउँ भन्ने तिमीलाई मैले सिकाउनु परेन, तिमी त्यसमा मभन्दा मास्टर हो, मैले त गरेको छैन त्यस्तो काम, थाहा पाएको यो सामाजिक सञ्जाल हो। अनि आजकल मान्छे भेट्नुपर्ने जरुरी छैन है, फेरि याद गर, तेरो स्ट्याटसले पुग्छ, मेरो स्ट्याटसले पुग्छ के, त्यही हो एउटा जोडेको साइन हो। मैले तिमीलाई राम्रो मान्छे भनेको गरेँ, तेरो मिसन पनि राम्रो छ, राजा ल्याउनुपर्छ, यो गर्नुपर्छ भने मेरो पनि मिसन राम्रो छ, तर तेरो क्रान्तिको यो चाहिँ मान्छे मार्ने खोज्यो, मैले मान्छे नमार्ने भनेको उल्टो भइरहेछ माया सर। म हान्ने मान्छे चाहिँ शान्तिमा जाँदैछु, किन युद्ध लडेर फाइट खेलेर केही फाइदा छैन भनेको छु कि मैले त भोगिसकेँ नि बाबु।
हजुर।
म 70-80 फिटको यस्तो कान्लामा हाफाले यो पुच्छरको हड्डी भाँच्दाखेरि मैले भोगेको छु कि भाइ, स्टिल अहिले पनि हालिरहेको छ हेर है, यो राम्रो बाटो होइन। उसलाई त एक सर्ट हाने कि त त्यो त्यही दिन थाहा पाउँछ, हो कि होइन? यो छ त्यो छ यो भनेर यो पैसा भनेको तेरो हातमा हुन्जेल तेरो हो, तेरो हातमा नभए तेरो होइन। अहिले तिम्रो ब्याङ्कमा होला, अहिले त मुद्दा परेपछि त ब्याङ्कको सबै फ्रिज हुन्छ भन्ने मैले यो 4 वर्ष अगाडि थाहा पाएको, मेरो पनि घराइसी मुद्दा हुँदाखेरि पैसा फ्रिज हुन्छ भनेर। अब तँले कसलाई खुवाएर लिन्छ के लिँदैन, ऊ पनि एउटा पीडित हो है। म त राम्रो त राम्रै भन्छु कि
ए दुर्गा प्रसाई पनि पीडित हो।
पीडित भएर त ऊ फाइट गरिरहेको छ नि त यार। दुर्गा प्रसाई मारवाडीहरू गरेछ त, उनीहरू पीडै छैन त, सब मारेर एक ढिका भएछ, व्यापार गरेछ, ऊ घाटा खायो, उसले सल्भ गरेछ, उसको युनिट छ।
हो
अब यो दुर्गा प्रसाई को युनिट हुन्छ भने कि, अनि सबैको लेखाजोखा निकाल्छ फेरि। उसको लेखाजोखा मैले के भन्यो भने हामीले जग्गा किनेको छ के 4 लाख बिघामा के, विराटनगरको रङ्गेली भन्ने ठाउँमा, त्यो पनि फेमस नाम छ रङ्गेली भनेको फेमस ठाउँमा।
हो।
अब त्यसलाई मैले हामीले ब्याङ्कमा हाल्न खोजिरहेको छ अहिले चाहिँ 10 लाख गरेर। मैले चाहिँ भाइ त्यसो नगर है, नेपाल सरकारले र त्यहाँको स्थानीय सरकारले कति मूल्य तोकेछ त्यो हिसाबमा निकाल्ने, अरू काम नगर है। सिधै यो ब्याङ्कको पैसा भनेको जनताको रगतको पैसा हो, त्यो गर भनेको छु कि मैले मेरो आफ्नो ग्रुपलाई चाहिँ यो ब्याङ्क घुमाउने काम गयो, म तिमीहरूसँग ब्याक हुन्छु म भनेको छु कि।
हजुर।
किन मैले भनेको सरकारी रेट र चलन चल्ती रेट हालेर कति आउँछ त्यसमा त काम गर्नु पाएँ नि, राजस्व तिर्ने नै हो, काम गर्ने हो, हामीले गर्दैछु त्यो त। तर तिमीले कति गर्यो, तँ कहाँबाट आइस्, कताबाट आयो? मैले यो एक्जाम्पल दिएँ, म हार्डवर्किङ गरेर 30 वर्षपछि मैले 300 चान्चुन फिल्म गरेपछि एक तले घर बनायो भने 1,26,000 आनामा किनेको कि हो, 17 लाख खर्च भएको थियो त्यो बेला के, यो 57 सालको कुरो गरेको है होइन। यो महानुभाव अत्तपट्ट नभए मान्छे कहाँबाट आयो भने न त्यसले हिरा बेच्यो, न सुनी चाहिँ खानी भेटायो, न रुबी खानी भेटायो, यसले यत्रो पैसा कहाँबाट ल्यायो भने के तिमी त गोल्यानहरूदेखि व्यापारीहरूको पछाडि लागेको छ नि, तिम्रो पछाडि पनि लागेको छ नि त भाइ। म त खालि बोलिरहेको छु है, यो सुनेको सामाजिक सञ्जालबाट तिमीलाई भनिरहेको छु, प्रुफ गर, मैले यहाँबाट कमाएको, यहाँबाट आएको, यो प्रुफ एकपल्ट गर त, अनि त दुर्गा प्रसादलाई म सपोर्ट गर्छु मलाई भन्यो भने तेरो अत्तो पत्तो छैन यार। अहिले पनि सिङ्गापुर कहाँ गएछ अरे, अब त्यहाँ पैसा लिन गएको होला मान्छे मार्नलाई।
हस् दाइ, thank you so much.
Okay, अनि होइन म अहिले पनि भन्छु के हामी हिंसाको बाटो नरोजौँ के।
हो।
है, शान्तिको बाटो रोजौँ कि। जब शान्तिको बाटो गर्दाखेरि पनि फेरि यिनीहरूले दमन गर्छ भने त्यो दमन हाम्रो विदेशी दमन हो कि। नेपालीहरू दमन गर्ने ठुलो पार्टी गइसक्यो, के को दमन हो? अघि भने नि भाइले सबै मिलेर एउटा पार्टी बनाउने र त्यो भन्छ कि रस्सी जल गई बल नै गया भन्छ कि।
हो।
मान्छे सिधिसक्यो अझ पनि छ नि आगो त्यो टुकीको चाहिँ धागो सक्यो फेरि पनि बल्छ कि भनेर गरिरहेको छ कि। इलेक्सनमा आउन खडा हुन त अहिले इलेक्सन परेन भने खुला मञ्चमा एउटा भाषण दियो भनेको छु कि म त थाहा पाइहाल्छ तपाईँहरूको।
हो।
मादाहरू दिनु त, मादाले मेरा घर कहाँ बिहारमा यहाँ भन्छ तपाईँले भाइ। त्यस कारण के भन्छु भने जसले जेसुकै गरे पनि हामी 3 करोड त छ नेपाली मिलौँ है।
हस्।
जसले गल्ती गरेको राजालाई पनि भन्छु गल्ती गरेका चिजहरू क्षमा माग्ने है। तपाईँको राजाको प्रजापति भूपति भन्छ होइन, भन्नुपर्छ, मैले भन्नुपर्छ बाबु। जाने बेलामा स्वयंकर घोषणा गरेर ब्ल्याक मनीलाई पनि व्हाइट गरेर छोडेको राजा हो यो, यो त भन्नैपर्छ म।
हजुर।
तै पनि मैले अहिले के भनेको छु, रत्नाकर डाँका वाल्मीकि बन्न सक्छ भने अहिले एउटा आस्था मान्छेले के खोजिरहेको छ नेपालमा, एउटा मुली खोजिरहेछ, थाप्नै भए पनि आउनु, तर सोसियल वर्क हिसाबले आउनु। मलाई मेरो परिवारलाई यति तलब चाहिन्छ भने घन्टा सिधै कुरा हो। मैले बालेनलाई कति 15-20 धेरै अगाडिदेखि गाली दिइरहेको थिएँ, कम ब्याक कम ब्याक भनेर कि भाइ you're my brother, come back, don't go wrong way भनेर चाहिँ मैले यो समीर दाइलाई पनि भनिरहेको छु होइन। जगदीशको नाम चाहिँ दिएको थिएन। आज जगदीशले के वक्तव्य दियो, यो देश इन्डिया र अमेरिकाले चलायो भनेर प्रुभ गर्यो हो।
हो।
ऊ किन ऊ त मन्त्रीमा छ नि त, ऊ मन्त्री जुन छ। यो कुरा त मैले 2 महिना 3 महिना अगाडि भने हो नि त, प्रान्त हुन्छ प्रान्त हुन्छ भन्ने हो भने बचाउँ देश जमाउँ। प्रान्त भयो भने हामीले 78,000को ऋण नतिरिकन लास उठाउनु पाउने हो, त्यो एउटा अर्को विडम्बना हो।
दाइ आन्दोलन सुरुमा जेनजीले गर्ने, पछि कसरी घुसपेट भयो त?
अब यस्तो नि, तिमीले बालेनले कुनै दैलोमा नगइकन स्ट्याटसको भरमा र पहिला नै चाहिँ यति हजारले म जित्छु भन्ने भनेपछि कस्तो रहेछ। आज त्यो भाइ ठकर खायो, न घरको न घाटको भयो कि। अब जब उसले चाहिँ सबैलाई गाली दियो नि त, चाइना अमेरिका इन्डिया होल पार्टीलाई गाली दियो होइन त, नेवारलाई छैन त्यसो काउन्टर पनि मैले दिएँ, नेपाललाई छैन।
हो।
अब त्यहाँनिर मलाई के लाग्छ भने यो समष्टि रूपमा चाहिँ यसलाई बेस क्याम्प बनाउन लागेको हो कि, टिबेटमा चाहिँ फ्री टिबेटको लागि बेस क्याम्प बनाउन लागेको हो। त्यसमा बालेनले एक्सेप्ट गरेन होला कि, किनभने यही माटोमा हुर्किएको हो नि त, यो काठमाडौँको खाटलमा जन्मेको मान्छे हो नि त।
हो।
त्यो दयामाया त जोसँग पनि हुन्छ है, राक्षससँग पनि हुन्छ कि होइन। त्यो भएर चाहिँ त्यो अब उसले त्यो सबैलाई गाली दिनु भनेको जसको लागि ऊ गएको थियो नि त, जुन मिसन लिएर भाइले राम्रो बोल्न सक्दैन, एक्सप्लेन गर्न सक्दैन, मैले गर्न सक्दैन तैँले के गर्छ भने कि म 500 चलचित्र यत्रो संसारसँग जुझेर तिमी त सर्टेन मान्छेसँग भिजेको हो तिमी, म त ग्रास लेभलको चाहिँ मेरो चाहिँ परिवारसँग जोडेको मान्छे हो म चाहिँ है।
हो।
त्यहाँ उसको अब एज पनि त्यति पुगेको छैन, हामी त पाको पाको भइसक्यो होइन।
दाइ चाहिँ कसरी हेर्नु भएको छ दाइ यो आन्दोलनलाई यहाँले कसरी हेर्नुभयो दाइ?
यस
तपाईँ त यहीँ काठमाडौँमै व्यवसाय गरे मान्छे पनि होइन, यत्रो व्यवसाय गर्नुभएको छ, व्यवसाय गर्दाखेरिमा कति दुःख पाउनु भएको छ होला राज्यको कारणले, यो जेनजी आन्दोलन चाहिँ किन भयो होला?
मेरो सोचमा थट्स एन्ड फिलिङ भन्ने चिज टाइमले चेन्ज भइरहेछ। हामी जुन समयमा जन्मे हुर्केँ, अहिलेको बच्चाहरू जुन समयमा जन्मे हुर्के, जुन उनीहरूसँग फेसिलिटी छ, संसारभरिको फेसिलिटी उनले अध्ययन गरिरहेको हुन्छ। हाम्रो देशमा के हामीले पाइरहेछौँ?
हो त
जो टप लेभलमा बसिरहेको छ उनीहरूले के पाइरहेछ? उनीहरू कहाँ पुगिरहेछ? हामी कहाँ छौँ? हामी कति मिहिनेत गर्नुपर्छ?
हो।
घरमा मान्छे मर्दा उठाउने मान्छे छैन, सबै बाहिर जानुपर्ने अवस्था छ।
हो।
त्यसकै परिणाम हो कि समय अनुकूल सुविधाहरू, इच्छाहरू पाउन नसकेपछि आफै चेन्ज हुन्छ नि।
चेन्जिङ हुन्छ। पढे किन, पढे किन? अब यहाँ म हुन्छ, यहाँ पढेर अस्ट्रेलिया गयो होइन, नङ काट्छ बहिनीहरू, अनि किन्डरमा काम गर्छ केटाहरू, टोइलेट साइलेट जे जे भेटा गर्नै पऱ्यो, जब इज जब भन्ने बाहेक त्यो आफ्नो आत्मा मारेर के।
हो। हो।
अमेरिकामा हाम्रो हिरोहरू स्टार अहिले धिरेनको यहाँ ऊ न ऊ त अमेरिका पनि गएर आइसक्यो नि, म मात्रै बाँकी छ अमेरिका नगयो, म जान पनि जान्दैन त्यो मुला देशमा त। सुन, उसले धेरैले बोलाइरहेछ, डोनाल्ड ट्रम्पले पनि रोक्नु सक्दैन मलाई, धेरै नेपालीहरूले कम्युनिटीले बोलाइरहेछ अहिले। तर म आउनु सर आयो, तेरो देश राम्रो छ, म आउँदैन भाइ। किन भन्दाखेरि
स्कुल कलेजमा यो भयो, राजेन्द्र भयो, म अजय सुमारी भयो, अनि बलराम लामा भयो, हामी चारजना लास्ट बेन्चमा बस्ने, सबभन्दा लास्ट बेन्चमा बस्ने। पूर्ण शाक्य है।
अरू पूर्ण
अगाडि बस्ने 4-5 सिटको मान्छेहरू सँगै टप टप आउने, उनले टप आएपछि इन्स्ट्रुमेन्ट बक्स प्राइज दिँदाखेरि हामी कुर्ची माथि बसेर ताली बज्नेलाई काम मात्रै थियो।
हो
त्यो बेलाको टिचरले तिमीहरू चारजना सबभन्दा खत्तम हुन्छ, लाइफमा धेरै स्ट्रगल गर्नुपर्छ भन्ने किसिमको हामीलाई एडभाइस आउँथ्यो।
हो, त्यो सरहरूले हामीलाई नभने भए
अहिलेको कन्डिसन कस्तो भने नपढ्ने यस्तो लुच्चा मान्छे धेरै माथि जाने मौका मिल्यो। जो पढे लेखा छ सबै कोही अरब गए, कोही अमेरिका गए, राम्रो सबै बाहिर छन्।
हो हो
देशको माया छैन।
पढ्ने मान्छेलाई अवसरै छैन।
हो
यस्तो लुच्चा लफङ्गा हामी जस्तो बेकारी मान्छेले अगाडि बढ्न सक्छ, पढ्ने मान्छेलाई
हो, हामीले होइन कलेज पढ्यो हो, हामीले पढ्या हो जस्तो, किनभने ऊ पनि व्यापारी, म पनि व्यापारी, मेरो साथी पूर्ण पनि व्यापारी, अहिलेसम्म चाहिँ बलराम बल पनि व्यापारी।
हो
व्यापारी
हामीले जागिर खानुपर्ने मान्छे छैन एक फर्स्ट। तैपनि हामी कलेज पढ्नुपर्छ भने हामी नाइट क्याम्पस इस्टाब्लिस, पुण्य गौतमले भन्दा कलेजको मकवानपुर क्याम्पस तल 70 रुपियाँमा नाइट क्याम्पस इस्टाब्लिस गर्ने हो किन?
हो
हामी 70 रुपियाँबाट 21 रुपियाँ गर्दाखेरि
21 हुँदाखेरि हप्ता दिन हडताल गरेको, पैसा तिर्न गाह्रो भयो भनेर
अनि ठोकेको मैले डाङ्का डाङ्का पढ्ने भए पढ, किन हामीलाई त पढेर खानुपर्ने थिएन। उनीहरू टेक्सटाइलमा कहाँ कहाँ जब गरिरहेको थियो, यहीँ पढ्न पाएन, काठमाडौँ आएर पढ्नु पऱ्यो त आवश्यक थिएन, हो कि? यो कुरा मलाई आज मकवानपुर क्याम्पस कहाँ पुग्यो हो? हामी नपढे पनि हामीभन्दा राम्रो पढ्नेलाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले हिँड्ने कि हामीमा कहिले पनि नेगेटिभ सेन्स किन आएन भने हामी सम्पूर्ण परिवारभित्र पऱ्यो कि, ऊ पनि पऱ्यो, म पनि पऱ्यो, तर हामी हार्डवर्किङ पऱ्यो। म 3 बजीदेखि, यो पनि 3 बजे, दसैँमा त 2 महिना अगाडिदेखि हाम्रो त्यहाँको चाहिँ हाम्रो त्यहाँ उसो सुरु हुन्छ 3 बजे, मेरो पनि 3 बजीदेखि काम सुरु हुन्छ।
व्यापार सुरु हुन्थ्यो,
हामी एक किसिमको तिमी हामी त कम्युनिजम जस्तै हो, कम्युनिस्टको सिद्धान्तमा जस्तै हो।
काम गरे गर्ने।
हामीले कहिले पनि नेगेटिभ कामै गरेन, त्यस कारण त हामीलाई रेस्पेक्ट गरिरहेको छैन। अहिले पनि हेटौँडामा हामीलाई रेस्पेक्ट गर्छ, किन? Good work good result. अस्ति हर्के सामाङलाई चाहिँ मैले स्ट्याटस हाल्ने, गुड जब गुड रिजल्ट हो। राम्रो गर्नेलाई त तारिफ गरिरहेको छ हामीले, नराम्रो पो मैले गाली दिइरहेको छु सबैलाई।
हो
गाली पनि पहिला दिएको थिएन हो, पहिला मैले दिने यहीँबाट तिम्रो इन्टरभ्यूमा गाली दिएको थिएन, मैले 40-50 वटामा गाली दिएको थिएन, साल सुन्दै सुन्दैन त, गाली दिएपछि त सबै कान ठाडो हुने रहेछ कि यार।
हो
मैले एउटा के बुझेँ भने उसले पनि भने गाली नदियो भनेर के, तिमीहरू मायालाई भनेको सबै जतिले भन्यो यो लेख्ने पनि सबै हामी नेपाली परिवार हो नि त। तिमीहरू पनि यस्तो खतरनाक खतरनाक मान्छे भित्र छ भाइ, जस्तै कि दुर्गा प्रसाई 1 करोडको लोभ दिएर चाहिँ अहिले युद्ध गर्न खोजिरहेछ।
हो
कोसँग गर्ने? पहिला मैले भने कि अमेरिकाकोसँग सक्छ, इन्डियासँग सक्छ, अहिले जुन यो देश चलाइरहेछ हो, आर्मी नै तथास्थ बस्थ्यो, शस्त्र तथास्थ बस्थ्यो, अदालत ध्वस्त भइसक्यो, हाम्रो नागरिकताको कहाँ प्रमाण खोज्नु छैन अहिले, सबै जलाइसक्यो साथी, सिधै भनेको।
हो
अब के भन्छ गभर्मेन्टले, तिमीहरूको नागरिकता लिएर आउनु, हामी यहाँ गर्नु पऱ्यो। लाल पूर्जा लिएर आउने अस्ति मालपोतले, गाविसमा छैन, नगरपालिकामा छैन, त्यहाँबाट सङ्कलन गर्नु यस्तो फटाफट चोर दुःख दिनलाई जनतालाई त्यहाँ अहिले मालपोतमा चाहिँ सब आफ्नो नागरिकता लिएर लाल पूर्जा लिएर गइरहेको छ कि।
हो
मैले भने कि म अहिले यहाँबाट पनि भन्छु, नगरपालिकामा छ, वडामा छ हो नागरिकताको फोटोकपी हाम्रो, हो कि होइन? कति त ब्याङ्कमै छ यार, हो कि होइन? सबै ब्याङ्क त जला छैन नि, अहिले पनि लुच्नु खोजिरहेछ कि।
हो।
त्यस कारण म धेरै कराउँछु कि मलाई
दाइ परिवर्तन चाहिँ के भयो जस्तो दाइलाई सोध्छु म। दाइ यत्रो आन्दोलन भयो होइन, यत्रो युवाहरूले ज्यान गुमाए, यत्रो संरचना ध्वस्त भयो, सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री, अरू मन्त्रीहरू बने, कुलमान घिसिङ, महावीर पुनहरू, केही भयो त दाइ?
के जिरो त्यो जलेको होइन, रिजन के थियो? रिजन सुन,
केही परिवर्तन भयो त्यत्रो आन्दोलन जे हुनुपर्ने त्यो भयो?
अब थट्स र फिलिङ्समा मान्छेहरूमा अलिक परिवर्तन, जेनजीभन्दा माथिकोले पनि त्यो परिवर्तनको चाहन्छ भन्ने थाहा मात्रै भयो, परिवर्तन चाहिँ केही भएको पाइएन।
दाइ राजेन्द्र के भन्नुहुन्छ, के भयो यत्रो आन्दोलनबाट?
भूतो न भविष्य नि यार, मान्छे मऱ्यो फेरि अब दुर्गा प्रसाई हान्न खोजिरहेको छ मान्छे ल्याएर 1 लाख त इन्डियाबाट ल्याउँछ त्यसले पैसा तिरेर, हो कि होइन भन्नु त। अब म यहाँबाट डराउँछु कि
सुशीला कार्की आमालाई के भन्नु, प्रधानमन्त्री भएर आउनुभयो?
उसलाई मैले दुर्गालाई गाली दिएको कारण चाहिँ उसको हाँसेर यस्तो प्रधानमन्त्री छ कि बसेर पिसाब फेरि कि उठ्न सक्दैन भने, साला स्टुपेड गाई भन्छ कि महासाल, तँ पनि एक दिन त्यस्तै हुन्छ, म पनि हुन्छ मलाई, त्यस्तो नभन के।
हो हो
जेसुकै होस् त्यो प्रधानमन्त्री हो कि अहिलेलाई चाहिँ, अहिलेलाई त जसले जुनै देशलाई अहिले अमेरिका र इन्डियाले चलाइरहेको छ भन्छ होस्, तर प्रधानमन्त्री हो कि दिदीलाई अलि रेस्पेक्ट गर के।
हो।
दिदीको पनि मती बिग्रियो सिद्धियो। जुन किसिमको वक्तव्य दिँदाखेरि मैले चाहिँ सुशीला दिदी चाहिन्छ भने कि यो सन्दुक रोहित दाईलाई पनि मलाई थाहा थिएन है, म यति इनोसेन्ट है।
होइन होइन होइन, यसको बारेमा के भन्नु पर्दाखेरि
सन्दुक रोहितको बारेमा के हो दाइ खास?
तिम्रो
सन्दुक रोहितको बारेमा के हो? बारबारा फाउन्डेसनसँग पनि
एक नम्बरको भाइरस हो नेपालको लागि।
त्यो रोहित भन्ने कास्ट खोज्नुपर्छ हामीले। अब मैले यो दाइलाई नेतृत्व जान्न गरेँ कि साथीहरूले, गरिबभन्दा गरिब पनि आखिर गरेको चाहिँ गड अफ I त हो है, कामलाई त म सेल्युट गर्छु अहिले पनि। तर उहाँ बारबार फाउन्डेसनको चाहिँ चिफ हुने बित्तिकै अहिले जति पनि भइरहेको अहिले हेर बरु सुदनलाई मान्नुपर्छ, त्यो हेन्सम्यान हो कि म जस्तै म गोपाल भुटानले जे भन्छ त्यो गर्थेँ कि मैले, होइन, जे भन्यो त्यो गर्थेँ कि त्यसले गर्यो कि। अब हाम्रो सनुप रोहित दाइले के भन्यो,
ए बारबारा फाउन्डेसनको संस्थापक सुदन गुरुङलाई अथवा सन्दुक रोहितलाई
संस्थापक होइन त्यो कहाँबाट हुन्छ यार, को तिमी कहाँ छौ यार?
सुदन गुरुङलाई परिचालित गरेको सन्दुक रोहितले।
अनि के त उसले अब उसले के भनेको छ, हामी त हाम्रो गड फादर उही हो, हाम्रो फादरै उही हो भनेको छ। उसले 1.5 वर्ष भयो भेटेको छैन अरे। अब बालेनले अझै बिस्कुट खाएर गफ गरेको होइन, चस्मा खोलेर त्यहाँ सायद सनुप रोहित दाइले चाहिँ चस्मा खोल भन्यो होला कि। सनुप रोहित दाइ त आफू कराएको होइन नि त, माथिको छत्रछाया भयो नि। म जो हामीले कोरियालाई हेर्नुपर्छ, जापानलाई हेर्नुपर्छ, सिङ्गापुरलाई हेर्नुपर्छ, नभए थाइल्यान्डलाई हेर्नुपर्छ कि हामीले। अनि यहाँ अहिले आएर चाहिँ इन्डियामा पनि हेर्नुपर्छ कि राम्रो चाहिँ नेता भयो भने कहाँ पुर्याउनु रहेछ त हो। हामीले खोजेको केही होइन, हामीलाई रोजगार गर्ने, हाम्रो आफ्नै काम गर्ने, त्यो मैले आफ्नो राम्रोसँग देश चलाइदियो, दुई साख खुवाऊ, स्वच्छ शिक्षा रोजगार दियो भने यही होइन त। सबैले चार पर्व भयो के मैले म व्यक्तिगत गरेको छैन, व्यक्तिगत मलाई पुगिहाल्छ नि यार, त्यो होइन क्या। मैले चाहिँ यो आज 42 वर्ष भयो फिल्म लाइनमा, तिमी पनि यहाँ आएको 40 वर्ष भयो, हामीले सँगै हेटौँडा आएकै छोडेको, मभन्दा 2-3 वर्ष मात्र पछि उसको त्यहीँ थियो, म चाहिँ पहिला आइहाल्यो। यति मैले देखेको छु, अहिले तिमीले पनि देखिरहेको छौ। अहिले त झन् सामाजिक सञ्जालै हातमा छ, अहिले विकटको अहिले पनि मान्छे खान नपाएर मरिरहेको छ, हो कि एक साग खान्छ हो। म त यो 3 करोडमा छ नि 75% खानु पाउने नि, दुई साग खुवाउने गरिदिनु होला भनेको हो। यो राजालाई पनि अहिले बुस्ट गरिरहेको छु मैले चाहिँ। राजाले यस्तै गरेर हुक्के बैठक भयो भने यो राजा जिन्दगी आउने होइन, सोधे हुन्छ देशै। अनि यो देश गएर प्रान्त भयो भने पहिला यो राजालाई समात्छ है, क्राइम त छ नि उहाँले गरेको पनि, हो कि होइन? हामी नेपालीले पो क्षमा गरिदियो त, सहनशील राजा भनेर क्षमा गर्यो, किन थाहा छ? त्यसले छोड्ने बेलामा चाहेको भए त साला आर्मी परिचालन गरेर भुट्न सक्थ्यो है सबैलाई। अनि सहनशील होइन, त्यो बिचराले एक्सपेक्ट गरिरहेको छ, प्रजापति भूपति भनेको आज घरपति भएर बसेको हो कि भन्दा। अझ मैले कमब्याक गर्न के गर्नुपर्छ भने यो 50,000 1 लाख मान्छेले कमब्याक गरेन, हरेक नेपालीको मूल्य चाहियो त्यति हो।
दाइ राजै ल्याउनु पर्ने त देशमा।
म नि
हेर जापानमा पनि राजा छ अहिले पनि।
कुनै देखा कुनै त्याग
वर्ल्ड वार 2 पछि 20 वर्षमा अन्न उब्जनी भन्ने ठाउँमा
छाप मनी कुनै वेदा
आज कहाँ पुर्यायो त राजा छ त।
आम
थाइल्यान्डको छोरीचेलीलाई मेरो नमस्कार, थाइल्यान्ड कहाँ पऱ्यो त्यहाँ राजा छ, करेक्ट। आज हाम्रो छिमेकी भुटानमा राजा छ, सबै जनता खुसी छ कि। त्यस्तो राजा हुन पाएन कि यो चाहिँ सक्थ्यो गरेन कि। त्यो बेला म आसेपासेले बिगारेको राजा भन्छु कि म चाहिँ, होइन।
बाँकी
औरे भौरेले नै बिगार्छ कि, मलाई बिगार्ने पनि औरे भौरे हुन्छ, मेरै चेलाहरू हुन्छ है मलाई बिगार्ने चाहिँ। यो ध्रुव सत्य कुरा, तिमी बिग्रिने म बिग्रिने हाम्रै घरको मान्छे हुन्छ है, म भोगेर आएको मान्छे कि।
हो।
दुश्मन कहीँ नखोज्नु के, घरमै हुन्छ। पहिला बुढापाकाले त्यसै भनेको पाप कहाँबाट गराउँछ धुरीबाट हो। मैले पाप गरेको थिएँ मलाई गरायो भन्छ म। अब मेरो भाइले पाप गरेको थियो मेरो भाइ कराउनु पाल्यो, अब म त त्यहाँबाट आइसकेँ होइन। राजाले पनि पाप गरेको कटाइसक्यो, नेताहरू त भागिसक्यो, अब एकजना भाग्ने तर्खरमा छ। अब यो 2 महिनासम्म अस्ति बालेनले एउटा स्ट्याटस हाल्यो कि अनुसन्धान हुन हुन चाहिँ यिनीहरूलाई पठाइदियो, शेर्बा दाई र भाउजूलाई पठाइदियो भन्यो होइन। अब यो त यस्तो चाहिँ आएपछि पनि अहिले पनि अनुसन्धान हुन्छ त भने 2-2 महिना जसको चाहिँ घरमा 1 करोड चान्चुनको, हजुर 1 करोड चान्चुनको रक्सी, त्यत्रो अठा चाहिँ हाम्रो चाहिँ चामलको चाहिँ धानको चाहिँ भकारी हुन्छ, त्यहाँ पैसाको भकारी, त्यस्तो पनि हुन्छ बाबु भने के। त्यो देख्दा देख्दा अझ अनुसन्धान के बालेनले, आज बालेनले के गर्यो, हिजो कि अस्तिको यो स्ट्याटस हाल्यो, सबैलाई फक्यो।
हो दाइ के हो त्यो फक you भनेर सबैलाई त्यो भन्नु
त्यसको अर्थ के भन्दाखेरि ऊ जुन मिसनमा गएको थियो नि त्यो मिसन त्यहाँ भएन। यसको सुरुदेखि मिसन राम्रो छैन कि, जबकि यसले वडा सदस्य भएर
बालेनको मिसन के हो दाइ खास?
हिटलर जस्तो जब ऊ मेयर भइसकेपछि कहिले नपायो के, कहिले नपाएको चिज पाएपछि मान्छे बौलाउँछ कि है। हामी पनि कराटे खेल्दाखेरि साला भित्ता भित्तामा हानेर महिनौ दिन दुखाएर हिँडेको हो कि।
गर्दैछौँ लडाइँ पहिचानको चलचित्रमा प्रशान्त तामाङ, धिरन शाक्य, करिश्मा मानन्धर, द्वन्द्व निर्देशक कलाकार राजेन्द्र खड्कि लगायतका कलाकार हुनुहुन्छ।
द्वन्द्व निर्देशक म होइन, ए द्वन्द्व निर्देशक कलाकार, ए सरी सरी,
यो त तपाईँ द्वन्द्व निर्देशक पनि हो नि त।
र हामीसँग यसै चलचित्रका निर्माता निर्देशक भीम लामा पनि हुनुहुन्छ। यहाँ सबैलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
Thank you. र सम्पूर्ण चाहिँ यो चाहिँ पोडकास्ट हेर्नु चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला।
धन्यवाद, thank you very much. ल
म चलचित्र पहिचानको विषयमा कुराकानी गर्छु। यो चलचित्रको धेरै चर्चा परिचर्चा पनि भइरहेको छ। खैर चलचित्रमा हामीले एकताका चाहिँ नेपाली चलचित्रमा आफ्नो चाहिँ एकदमै योगदान दिनुभएका र नाम चिन्नुभएका कलाकारहरू हुनुहुन्छ भीम दाई, होइन? चलचित्रबाट तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ, कहिले प्रदर्शनमा आउँछ, के छ चलचित्रको बारेमा भनिदिनुहोस् न।
चलचित्र प्रदर्शन चाहिँ यही मङ्सिर 5 गते हुँदैछ नेपालभर।
हजुर,
आफूले बनाएको चिज हैन, आफ्नो आफूले निर्माण गरेको चिज प्यारो नै लाग्छ, सन्तान प्यारो नै लाग्छ।
हो, आफ्नो सन्तान।
भन्दै गर्दाखेरि पनि यो चलचित्र मैले आफ्नो लागि बनाएको होइन, यो समग्र दर्शकको लागि, नेपाली जनताको लागि विशेष गरी हैन। र जनताबाट उठेको आवाज नै यो चलचित्रले बोलेको छ।
तपाईँले नेपाली चलचित्रमा एकताका चाहिँ अब के भन्ने ब्लकबस्टर के यो कलाकारहरू, धिरन शाक्य जस्तो कलाकार, राजेन्द्र खड्कि जस्तो कलाकार, करिश्मा मानन्धर, प्रशान्त तामाङ जस्ता कलाकारलाई चाहिँ लिनु कारण के हो?
यो कथाले मागेको, त्यो कथाभित्रको पात्रहरू उहाँहरू जस्तै चाहिन्थ्यो हैन। धिरन शाक्य दाईको जुन क्यारेक्टर छ त्यो उहाँलाई नै म्याच खाने, त्यो प्रशान्त तामाङले दिँदा म्याच खाँदैन थियो हैन। प्रशान्त तामाङको जुन क्यारेक्टर छ त्यो हाम्रो धीरेन्द्रलाई दिँदाखेरि त्यो पनि म्याचिङ हुँदैन थियो हैन। उहाँलाई त्यो उसमा थियो। राजेन्द्र दाईको जुन क्यारेक्टर छ बिल्कुलै अब यसपालि चाहिँ उहाँको त्यो पहिले हामीले देखिराखेको भन्दा केही फरक आउँछ है, यो चाहिँ
हो, ए राजेन्द्र दाईको चाहिँ फरक आउँछ।
धेरै फरक आउँछ, धेरै
फरक आउँछ।
ए
अनि करिश्मा दिदीले पनि सायद यस्तो क्यारेक्टर गर्नुभएको छैन होला जुन पहिचानमा छ।
धेरै फरक।
योभन्दा अघिल्लो जति हामीले फिल्महरू हेऱ्यौँ उहाँको यो भिन्नै किसिमको छ, उहाँको पनि फरक छ। धिरन दाईको हाफ क्यारेक्टर केही देख्नुभयो त अगाडि नै, हाफ क्यारेक्टर चाहिँ सायद नौलो हुनसक्छ यसमा पनि। धिरन दाईको दुई किसिमको क्यारेक्टर छ।
ए भनेपछि चलचित्रको सबै छायाङ्कन सकिएर अब ट्रेलर रिलिज भएर चाहिँ प्रदर्शनमा चाँडै आउँदैछ।
हजुर हजुर हजुर,
धिरन शाक्य दाई, तपाईँसँग त अब हामी अगाडि पनि कुराकानी गऱ्यौँ।
ए हस्
चलचित्रको प्रदर्शन मिति आउँदै गर्दाखेरिमा यहाँको मनमा यो चलचित्रबाट कस्तो होला, दर्शकले के गर्नु होला, चलचित्रबाट मन पराउने आधारहरू कारणहरू के देख्नु भएको छ?
हस् हस् हस्। थन ल ओके भयो भने हामी अनिखेर आउँदैछौँ त्यहाँ एक घन्टापछि।
अब यो चलचित्र रिलिजको कुरा त गरिसक्नु भएको छ, यो मङ्सिर 5 गते छ यसको।
हेलो नमस्ते, एक घन्टापछि आउँदैछु धिरन शाक्य म।
र यसमा यो चलचित्र लडाइँ पहिचानको लगभग लगभग छायाङ्कन पुरै सकिसकेको छ। यसको मेन मैले व्यक्तिगत रूपले मैले
मेरो भाइलाई दियो त, प्रिय
तपाईँले
भन्नुपर्दा के छ भने
भाइ, मेरो प्यारो भाइलाई।
चलचित्रमा काम गर्न किन राजी हुनुभयो, के कुरा थियो खास
एक घन्टा लिएपछि जिउ
अब
चलचित्रमा?
धिरन शाक्य भइदिनु नि बहिनी आउने
त्यही भन्न खोजिरहेको थिएँ, यो चलचित्र लडाइँ पहिचानको चलचित्रमा यो कथा अहिलेसम्म मैले गरेको चलचित्रहरू मध्येमा कथामा यसो एउटा
लभ you किज। अच्छा अच्छा, थो जिउ पासाका हेरी कलेक्सन का खाना।
नमस्ते,
भिन्न टाइपको छ। एउटा अघि पनि भनिसक्नुभयो, यो फर्स्ट हाफ र सेकेन्ड हाफमा दुई किसिमको रोल छ भनेर।
एकदम ठिकठाक। खबर।
त्यो त अब चलचित्र दुई किसिमको रोलमा कस्तो कस्तो टाइपको रोल भन्ने कुरा त चलचित्र रिलिज भइसकेपछि थाहा हुन्छ। त्यो अहिले नै मैले पोल खोल्दै भने त फेरि चलचित्रको हेर्न त मजा आउँदैन होइन।
अनि मैले हजुर
एउटा हाफ क्यारेक्टर मेरो फर्स्ट हाफको क्यारेक्टर अर्कै छ, सेकेन्ड हाफको क्यारेक्टर अर्कै छ।
अहिलेको यसलाई धन्यवाद कि यो जति पनि छ नि
एउटा डिआइजीको रोल छ भनौँ न म सेकेन्ड हाफको, त्यो पछि मेरो डिआइजीको भेषमा म निक्लिन्छु भनेपछि
ए प्रहरीको रोल गर्नुभएको छ।
म किन जाँदैन कि उसले दिएसे भन्दाखेरि उभिएर किन भन्छ
त्यो अगाडि हाफमा अर्कै मेरो गेटअप छ, त्यो कथाले मागे अनुसारले गरेको छ। अब त्यो किन गरेको, कि त्यस्तो गेटअप किन गरिएको,
त्यस्तो गर्दाखेरिमा चलचित्रमा के फरक पर्दैन भन्दा जस्तो धिरन शाक्यलाई एउटै व्यक्तिलाई दुईवटा क्यारेक्टरमा तपाईँले ढाल्न चाहिँ किन खोज्नुभयो खास?
त्यो आवश्यक नै थियो,
ए
अरे त्यो कथामै त्यस्तो किसिमको छ।
कथामै थियो
त्यही भएर मैले यो कथा यति मैले पहिला कथा सुन्दा पनि मैले 2-3 पटक सुनेँ, मैले कहीँ कतै बनाउनु पर्ने ठाउँमा काटछाट गर्ने ठाउँमा गरेँ पनि निचोडमा एउटा राम्रो निस्किसकेपछि अनि बल्ल मैले यो कथामा यो मलाई म्याचिङ भइसकेपछि मैले एग्री भएँ, मैले गर्न भनौँ न।
त्यो बेला अहिले फिल्महरू यो पुरा लारे
यस्तो किसिमको मैले सम्भवतः मैले गरेको थिएन, यस्तो किसिमको रोलको मैले कथामा चाहिँ मैले यस्तो रोल पाएको थिएन, मैले गरेको थिएन। त्यस कारणले यो नौलो किसिमको छ। त्यो कारणले गर्दा पनि सपोर्टिङ आर्टिस्ट पनि राम्रो छ, प्रोफेसनल कलाकार जस्तै अब अहिले पनि नाम लिनुभयो द्वन्द्व कलाकार, द्वन्द्व फाइट
हो,
कसो
मास्टर भनौँ न राजेन्द्र खड्कि हुनुहुन्छ, अब नायिका करिश्मा मानन्धर, इन्डियन आइडल अब प्रशान्त तामाङ र अन्य अब अहिलेका अब भनौँ न क्यारेक्टर आर्टिस्टका प्रेम सुब्बा दाईदेखि लिएर अन्य धेरै अहिले काम फिल्ममा अहिले काम गरिरहेका कलाकार भएको किसिमले पनि यो फिल्मलाई धेरै सपोर्ट गरिरहेको छ र यसको टाइटल सङ पनि एउटा अहिले आइरहेको छ, टाइटल सङले पनि धेरै सपोर्ट गरिरहेको छ।
इतने क्या अब हेर है त्यो बेला
र अहिले चाहिँ यो चलचित्रको क्लाइमेक्सको एउटा सानो पार्ट चाहिँ हाम्रो यो ब्यालेन्स नै थियो। छायाङ्कन त पुरै धरानमा हामीले धरानको विभिन्न ठाउँमा हामीले सकिसकेका छौँ। क्लाइमेक्सको सानो सिन रहेको हुनाले, एउटा फाइट सिन सिक्वेन्स रहेको हुनाले अब त्यसको अब हामी केही दिनमा सुट गरेर त्यो 2 दिनको 1 दिनको काम छ, त्यसपछि यसमा मिक्सअप गरेर अनि मङ्सिर 5 गते हामीले रिलिज गर्छौँ।
भीम दाई, जस्तो चलचित्र यति राम्रा कलाकार राखेर बनाउनु भएको छ, तर यसको प्रचार प्रसार, यो चलचित्र आउँदैछ भन्ने जानकारी चाहिँ अलिकति हामीले कम सुने हो कि दाई के हो? यो चलचित्रको यत्रो कलाकार राख्नु भएको छ होइन, पुराना चाहिँ कलाकार, यत्रो नाम चलेका कलाकार राख्नु भएको छ, तपाईँले यसो प्रचार प्रसारमा अलिकति केही कमी गर्नुभयो कि के हो?
अब हुन्छ, अब आउँछ। हामी 25 गतेदेखि चाहिँ प्रचार प्रसारलाई बढाउँदैछौँ।
चलचित्र पहिचान चाहिँ किन हेर्न जाने हो? के छ यो चलचित्रमा, के कुरा पाउँछन् दर्शकले?
अघि नै मैले भने नि, यसमा जनताको आवाज छ होइन, एउटा पहिचानको आवाज होइन, पहिचान चाहियो भनेर जुन देशभरि उठेको छ, यो जनताको आवाज थियो होइन। प्रदेश एकमा त एकजना वीर पहिचानवादी योद्धाले शहादत पनि दिनुभएको छ भयो। र अर्को कुरो, र अर्को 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 त्यो मात्रै होइन, अर्को जुन हामीले एउटा कल्पना गरेको थियौँ, यो कथा लेख्दा जुन एउटा मैले कल्पना
सत्य घटनामा आधारित चलचित्र हो यो।
अब हेर टम्पुरो छ ठन्डा यो पनि छ
गरेको थिएँ होइन, भ्रष्ट होइन, भ्रष्ट नेता जुन हाम्रो देशमा नेताहरू
त्यो टम्पुरो भाजु याद छ न यो
जेनजी आन्दोलनमा भएको जस्तो।
ठ्याक्कै ठ्याक्कै भयो, अहिले आएर मिलो, त्यो हामीले कल्पना गरेको थियौँ है।
टम्पुरोको सिएम छ कि आइसक्यो त हाम्रो आफ्नो बनाउँछ नि
यो लेख्दा कल्पना एक दिन एक दिन यो देशमा यो भ्रष्ट नेताहरूलाई चाहिँ आउने नयाँ पिँढीहरूले, नयाँ होइन पिँढीहरूले एक दिन एक दिन यिनीहरूमाथि चाहिँ एक्सन लिन्छन् भनेको नभन्दै नभन्दै लियो।
हेर अझ म छेसी बाबु सेङ्गे म फुका म छेसी म पेङ्गा उठा
हेर्नुहोस् ठ्याक्कै मिल्का
तर जेनजी आन्दोलन भन्दा पनि अगाडिको यो कथावस्तु हो,
ए जेनजी
कथा हो
तर मिल्न चाहिँ आयो चलचित्रसँग।
अगाडिको चलचित्र होइन,
ठ्याक्कै।
मगला भन्नु पर्छ नि।
अब संजोगले मिल्न आयो भनौँ न, त त्यो फ्लेभर आयो अलिकति,
अब छुए म त सेगारीले चिन्ने फिल्म केही दिन्छ त्यसले आफूखेला
ए भनेपछि यो चलचित्रमा भ्रष्ट नेताहरूले गरेको कुरीति विसङ्गति विरुद्धको आवाज चाहिँ छ।
यो पनि छ,
सिलेकी दिन्छ नो खतरा
त्यो आवाज छ, मिल्न आयो अहिले आएर, संजोग मिल्यो भनौँ
ठ्याक्कै कल्पना गरिएको थियो एउटा
अहिले छन्
न।
भनेपछि त्यो जेनजी आन्दोलन अहिलेको घटनालाई चलचित्रले कहीँ कहीँ चाहिँ छोएको छ।
अनि
छ छ
फ्लेभर त आएको छ, त्यो फ्लेभर त
उनीहरूले पनि
आयो नि, आए आए
आएको छ।
धिरन दाई, जस्तो लामो समयपछि तपाईँ हुन त म्युजिक भिडियोमा देखिरहनुहुन्छ होइन, बेला बेला हामी रहन्छौँ, तर चलचित्र पहिचानमा तपाईँ जसरी काम गर्नुभएको छ नि, चलचित्रबाट अपेक्षा चाहिँ के गर्नुभएको छ?
अब एउटा म अलिकति लकमाथि पनि डिपेन्ड गर्छु। अपेक्षा त मैले साह्रो अपेक्षा गरेको छु, किनभने अब यो मैले अघि पनि भन्थेँ, दुई किसिमको यसमा गेटअप छ मेरो, दुई किसिमको रोल छ यसमा। त्यस्तै गाना पनि मेरो यसमा एकदम अहिले एकदम भाइरल भइरहेको छ त्यो गाना पनि छ त्यसमा। मिक्सअप भएको हुनाले समग्र रूपमा हेर्दाखेरि कलाकारको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि, टेक्निसियनको पोइन्ट अफ भ्यूबाट हेर्दादेखि र अन्य अन्य पार्ट कथावस्तुको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि सबै कुरा मिलेको हुनाले मैले अपेक्षा चाहिँ गरेको छु। र पब्लिसिटी पनि हुनुपर्छ यसमा होइन, त्यो कारणले अब पब्लिसिटी त 25 गतेबाट अब अहिले नै गऱ्यो भने अब अलिकति टाइम पनि हामीले अलिकति केही दिन सुटिङ छ, त्यो कारणले गर्दा पनि हामी पब्लिसिटी गर्न पाएको छैन।
पब्लिसिटी हो।
र अब केही यो सुटिङ सकेपछि केही दिनपछि त्यसमा हामी सबै अब राजेन्द्रदेखि लिएर मदेखि हामी सबै करिश्मादेखि लिएर सबै हामी पब्लिसिटीतिर लाग्छौँ र पब्लिसिटी गरिसकेपछि अब देखिन्छ, थाहा हुन्छ कि यो फिल्मको दम कति छ भनेर थाहा हुन्छ।
हजुर। धिरन दाईको चाहिँ चलचित्रमा काम गरिरहँदाखेरिमा त्यस्तो केही किस्सा सम्झन लायक, त्यस्तो कुनै सुटिङको दृश्यहरू त्यस्तो केही छ?
यसमा चाहिँ मलाई बिर्सिन नसक्ने कस्तो भने एउटा गानाको सिनमा चाहिँ हामीले यो कोसी टप्पुको किनारमा हामीले गरेका थियौँ। त्यो ग्रुप सङ थियो, त्यसमा कोरसहरू पनि थियो। एउटा कोरस बहिनीलाई क्यामेराको एङ्गल मिलाउँदाखेरि केही समय हामीले रेस्ट पाएका थियौँ। अनि रेस्ट गर्दा त्यो कोसी टप्पुको छेउमा ऊ चाहिँ एउटा त्यो मुढा थियो भनौँ, काठको दाउरा मुढा, ठुलो मुढा बसिरहेको थियो।
मुढा थियो, मुढा थियो,
त्यो मुनि चाहिँ सर्प रहेछ कि त्यसले त्यो डसेको त मेरो आँखा अगाडि देखेँ मैले होइन, त्यो चाहिँ मैले कहिले पनि बिर्सिँदैन। त्यो जहाँसम्म लाग्छ त्यो अब त्यो सर्प पानी सर्प भन्ने भन्छ, विष त रहेछ त्यसको। यस्तो ठाउँमा खुट्टाको त्यसमा डसेर यसरी दाँत गाडिरहेको थियो। अनि अर्को चाहिँ त्यो ग्रुप डान्सरकै केटा भाइले चाहिँ त्यो एउटा लट्ठी लिएर यसरी फाल्दा पनि त्यो अड्किरहेको थियो।
अड्किरहेको थियो।
त्यो मेरै आँखाले मैले देखिरहेको छु नि, कसो कसो गरेर दाँतले छोडेपछि त्यो सर्पलाई त्यो कोसी टप्पुमा फालिदियो।
फालेपछि त्यो बहिनीलाई अब अलिकति विष फैलिन्छ होइन, सबैले यहाँ माथि ह्याङ्की लिएर खुट्टाले यहाँ माथि बाँधिसकेपछि म बाइकमा पठाइदिएँ। बाइकमा एक दिन त उसलाई आइसियुमा राख्यो, तर त्यसको मैले बारम्बार सोधिरहेको थिएँ मैले हस्पिटलमा पनि। अनि एक दुई दिन
इटरीको आर्मी क्याम्पमा त्यहाँ गरेको थिएँ, राम्रो।
आर्मी क्याम्प त्यहाँबाट हस्पिटल, त्यसको एक दुई दिनपछि अलि त्यो विष निकालिसकेपछि मेडिसिन युज गरेपछि अलि राम्रो हुँदै गयो। तर त्यो सर्पले डसेको आफ्नै आँखाले देखेँ मैले होइन, देखेर त्यो चाहिँ मैले कहिले पनि बिर्सिन सक्दिनँ।
हजुर।
यही सुटिङमा भएको थियो, गानाको छायाङ्कन भइरहेको थियो।
छायाङ्कन कहाँ कहाँ भएको थियो दाइ यो चाहिँ?
यसको धरान धेरै गरिकन धरानमा हाम्रो बेस थियो, धरानको छेउछाउतिर धेरै गरियो। त्यसपछि हामी कोसी गाना गरेर कोसी टप्पु गयौँ। त्यसपछि हामी भेडेटार पनि गयौँ क्यारे होइन, इटरी, भेडेटार, विराटनगर, इटरीको पुलिस चौकी, कोसी टप्पु अनि धरानका छेउछाउमा गऱ्यौँ हामीले।
इटरी गयौँ, विराटनगर
त्यो त्यतातिरको पुरै जम्मै सक्यौँ। अब एक्सनको एउटा केही पार्ट चाहिँ हामी यो भइरहेको एयरपोर्टमा गर्छौँ।
हजुर। भीम दाई, चलचित्रमा अब अहिले धेरै चलचित्रहरू आइरहेका छन् होइन, लगानी पनि एक किसिमको छ चलचित्रमा, कति लगानी गर्नुभएको छ पहिचानमा चाहिँ?
आइरहेछ। अहिलेसम्म 1.15 खर्च भइसक्यो। अब 5 गतेसम्म कति हुने हो?
लगानी उठाउँछु भन्ने त विश्वास गर्नुभएको छ होला।
अब विश्वास गरेर एउटा
समस्या के हो दाइ? चलचित्र बनायो, लगानी गर्यो, कलाकारलाई लियो होइन, लगानी गर्यो, अब धेरै कलाकारले अथवा निर्देशकले निर्माताले भन्ने गरेको हल पाइएन भन्ने समस्या हामी सुन्छौँ। तपाईँलाई चलचित्र पहिचानमा अब के छ, हलको विषयमा चाहिँ के कुराकानी भएको छ, के छ?
हलको विषयमा भएको छ। अहिले क्युएफएक्सबाट चाहिँ अलिकति हामीमाथि चाहिँ अलिकति सोको अलिकति त्यो कुरो मिलिरहेको छैन। त्यही पनि भोलि अब निर्माता सङ्घमा गएर यो विषयमा हामी छलफल गर्छौँ। अरू सबै हल हामीले अहिलेसम्म 56वटा हल पाएको हो।
हजुर।
अनि क्युएफएक्सले चाहिँ अलिकति केही भनौँ न हामीमाथि
अब भोलिको, अब त्यो भोलिको
त्यही सोको विषयमा
ओ छलफलमा टुङ्गिन पनि सक्ला।
दिनमा मिल्ने कुरा हो यो।
छलफलमा टुङ्गिनु पनि सक्छ।
अब कुरा मिलाएर बुझ्नु पऱ्यो त्यो होइन। अब भोलि मिटिङमा बसी निर्माता सङ्घमा मिटिङ गरेपछि कुरा मिल्छ, नमिलेको कुरा चाहिँ मिलाएर बुझ्नु पऱ्यो कुरा।
अहिले आइरहेका चलचित्रभन्दा चलचित्र पहिचानलाई चाहिँ दर्शकले मन पराउँछन् त दाइ?
मन पराउनु पर्ने, किनभने दर्शकको आवाज हो नि त। दर्शक भनेको जनता हो, जनताकै हामीले उहाँहरूकै आवाज हो नि त।
जनताकै आवाज छ।
उहाँहरूको आवाज एक होइन, भइरहेको जुन विषयवस्तु हो, जनताले बोलेको आवाज हो, त्यो माथि दर्शकले धेरै पहिलादेखि एकदमै माया गरेको चर्चित अनुहारहरू, चर्चित कलाकारहरू हुनुहुन्छ। त्यो हिसाबले पनि एकखेप फेरि उहाँहरू आउनुभएछ, फेरि हामीले कस्तो गर्नुभएछ होइन, उत्सुकता त
पुराना कलाकारको फेरि नयाँ खालको चाहिँ अभिनय हेर्ने।
एकैचोटि आउनुभएछ चारजना होइन। अनि त्यो एक किसिमको उहाँहरूको आफ्नो आफ्नो फ्यानहरू पनि छन् होइन, उहाँहरू कस्तो फेरि कुन रूपमा आउनु भएछ भन्ने एक किसिमको उत्सुकता हुन्छ नि दर्शकमा, उत्सुकता हुन्छ, आशा चाहिँ छ
अलिकति यसमा कथा पनि अलिकति नौलो छ कि यसमा, त्यो कारणले पनि मैले धेरै होप गरेको छु। अब हुन त मेरो योभन्दा यो पछि पनि आउने चलचित्र मेरो किन लाग्छ माया, त्यस्तै गरिकन प्युरी होइन, यो दुईवटा फिल्म पनि मेरो आउँदैछ, डबिङको काम भइरहेछ होइन, यो फिल्महरू आउँदैछ।
दाजु।
अनि त्यसपछि अब आउने फिल्म चाहिँ मेरो तत्काल आउने फिल्म चाहिँ मेरो किन लाग्छ माया होइन, यो पनि छ।
ए
तर त्यसको र यसको चाहिँ कथावस्तु चाहिँ भिन्दै छ, तर पावरफुल छ कथा यसमा।
फरक छ त्यो।
राजेन्द्र दाइ बल्ल अगाडि बिचमा हराउनु भयो दाइ, कहाँ कहाँ जानुभएको थियो दाइ चाहिँ?
होइन, मेरो इम्पोर्टेन्ट मेरो मिसेसको गृहमन्त्रीको फोन आएपछि त के चल्छ त भने नि, घरको देखेँ थुरथुर हो है।
दाइ पहिचान चलचित्रको विषयमा कुरा गर्दैछौँ, तपाईँ पनि यो चलचित्रमा खेल्नु भएको छ, यो चलचित्रबाट दाइको अपेक्षा के छ, चलचित्रले के गर्ला, कस्तो गर्ला?
होइन, यो फिल्मबाट मैले जस्तै मैले thanks भन्छु यो डाइरेक्टर साहबलाई, र thanks धेरै नै रिकमेन्ड गरेको छ। पहिला मैले गरेको थिएँ, धेरैले पनि रिकमेन्ड सल्लाह गरेको यो है, यहीँ आएर एग्रिमेन्ट गरेको थिएँ होइन। पहिला त खासै रोल थिएन, मैले अलिकति ठेला ठेलेछु कि राजेन्द्र खड्कीलाई र धिरन शाक्यको आजभन्दा 25 वर्ष अगाडि ऊ फाइटै हिट छ क्या हाम्रो,
एक्ज्याक्टली।
हो हो
भीष्म प्रतिज्ञा हो, हामीले पन्जा लडाएको छ कि भन्दा अब ऊ पनि मार्सल आर्टिस्ट, म पनि मार्सल आर्टिस्ट होइन। अब हामीले चाहिँ नढाँटे भन्नु पर्दाखेरि चाहिँ टम क्रुजको फिल्म कि मिसन इम्पोसिबलको चिज, त्यसपछि एनिमलको चिजलाई मिसन गरेर हाम्रो आफ्नो हिसाबले गरेको थियो। किन तिनीहरूले नगरेको चिजहरू हामी दुईजना मार्सल आर्टिस्ट भएकोले हुन्छ त्यहाँ। त्यसमा सबै आर्म्सहरू चल्ने भनेको ओरिजिनल नै हो, सामुराई पनि ओरिजिनल हुन्छ, गनर पनि ओरिजिनल हुन्छ।
हो
अनि एयरपोर्टमा गरेपछि थार गाडीहरू हुन्छ त्यहाँ, त्यो सबै मलाई भाइले भनेर यो हाम्रो प्रड्युसरले खर्च गरेछ। त्यो एक्सन चाहिँ एउटा राजेन्द्र खड्कि चाहिँ अब यसको एक्सन डाइरेक्टर छ नि, यो फिल्मै एक्सनको हो।
एक्सन छ है फिल्ममा।
यो फिल्मको चाहिँ एक्सन डाइरेक्टर चाहिँ मेरो भाइ, मेरो चेला देव होइन। अब गुरु भइसकेपछि चेलाहरूले मान्छ नि त। अनि मैले अघि उसलाई सम्झाए पनि, यो नाम तेरै आउने हो मलाई, आँपखा रुख नगन हो।
आँखा रुख नगर्नु
किन अब मैले चाहिँ के सोचेँ भने त्यो भीष्म प्रतिज्ञामा हिट भएपछि धेरै नै मेरो फर्स्ट टाइम आउँछ, ऊ हिरो खेलेछ, thank you, अहिले रि आइरहेछ, अहिले सबै पुरानो पुरानो डोरिरहेछ कि। भएपछि हामी बाघ बुढो र स्याल तनेरी कहिले पनि एउटा हुँदैन भन्ने कुरा प्रुभ गर्न खोजिरहेको छु है। कहिलेसम्म सक्सेस हुन्छ त्यहाँ गएपछि बरु रेडबुल खाउँला, भिटामिन खाउँला, चिज चाहिँ आजभन्दा 20-25 वर्षमा कसरी गरेको त्यही देख्ला। यो हिसाबले मैले धेरै ठेलेको, यो मैले सुटिङ गरेँ छैन, डबिङ गरेको छैन एउटा।
अनि दाइ भीम दाइले त हल पाइएन, के समस्या भयो भन्दै हुनुहुन्छ त, यो कसरी मिलाउने अब?
म त एकै फोनमा मिलाउँछु नि यो, अब त्यसै त गर्दै गरेन भयो, सोसियल वर्क गरेर आएर
पाइएन भनेको होइन है, पाइएन होइन, होइन हामीले 56वटा हल पाएको छौँ, त्योभन्दा बढाउनु खोजेको हामीले।
ए भाइ भन्नाले भिएफएक्ससँग अलिकति समस्या भयो। ए
अब सबै भयो भने किन फेरि लोभ गरेको धेरै।
होइन, राम्रो फिल्म छ होइन,
यो
फिल्म राम्रो छ, कथावस्तु राम्रो छ।
राम्रो छ।
अहिले भने नि अब यसको त
यो फिल्म चाहिँ मैले अहिले यहीँबाट भनिदिन्छु, यो पहिचान भनेर चाहिँ पूर्वलाई टार्गेट बनाएको है, अहिले यो देशकै पहिचान छैन भन्दाखेरि त्यसलाई पनि मिसाएर बनाएको छ कि।
ए जेनजी आन्दोलनको कुरा पनि मिल्छ भन्नुभएको छ त भीम दाइको।
मेरो क्यारेक्टरै मिल्छ, उसले खेल्दैछ यो मेरो क्यारेक्टर त अहिलेको क्यारेक्टर। अब म चाहिँ नेगेटिभ, यो बालेन शाहले नि यो को को छ नि यहाँ एन्टीको क्यारेक्टर खेल्दैछ, त्यसबाटै एउटा खेल्दैछु म चाहिँ। तर बिचराहरू पोजिटिभ वेमा आयो।
तर
राम दाईको रूप चाहिँ कस्तो हुन्छ चलचित्रमा, कस्तो रूपमा हेर्छु दाइ?
म अहिले नभनौँ, मा लुगा खोल्नु चाहिँ यत्रो टाटो यहाँ 1 लाख खर्च गरेर यो खर्च गरेर यो मैले बनाउने, म खर्च गरेर पनि गाँठ गयो, यहाँ मर्ने गरी गरेको छु। किनभने धिरेनको बडी राम्रो छ, उसले बडी खोल्छ दामी छ, उसले छोड्दै छोडेन, उसलाई चाहिँ केही नभए पनि हुन्छ, जिम चाहिन्छ। अब त्यसको अगाडि देखाउनलाई त मैले यो बनाउनु पऱ्यो, यहाँ घाँट घाँटीसम्म बनाइछु कि यो नगर्ला भने मैले गाली दिएको थिएँ, तेरो रिलिजै मैले अस्ति भनेको तेरो 5 गते रिलिज कसरी हुन्छ म हेर्छु भनेर भनेको कि। किनभने हामीलाई लिएपछि हाम्रो अडियन्स छ नि त, उसले छोराछोरीहरू चाहिँ छ होइन, फिल्म राम्रो छ, कथावस्तु हाम्रै ओटपोटमा घुमेको, नेपालमा घुमेको,
हो दाइ, प्रमोसनमा पनि जानुपर्ने होला अब छिट्टै।
गइदियो आफ्नो चिज आफ्नै घर होइन भने नि
अरे प्रमोसनमा नजाने त कुरै आउँदैन, प्रमोसन आफ्नो बच्चालाई कसको माया लाग्दैन होइन। र अर्को पाटो कस्तो भने एक्सनको कुरा आएको थियो नि त।
हो
अब यो अहिले अब एक्सनकै पाटोले अलिकति हाम्रो 2 दिनको 1-2 दिनको 2-3 दिनको बाँकी काम एक्सनकै पार्ट हो। र योभन्दा अगाडि पनि जति एक्सन गरेको छ अब हाम्रो अब
अहिले बाँकी छ कि छ, दामी छ, दामी।
यो धिरन दाईको राजन दाईको एक्सन हेर्न पाइन्छ चलचित्रमा।
फाइट मास्टर भनौँ न,
एउटा अगाडि छ, सिम सानो छ त्यो चाहिँ होइन, यो चाहिँ भयङ्कर छ। यो चाहिँ कस्तो क्लासिक देख्छ एक। अनि यो चाहिँ अब हामी युरोपियन स्ट्यान्डर्ड नभनौँ है, हामी इन्डियन स्ट्यान्डर्ड, बलिउडसँग त म पहिला पनि टक्कर लिएको। वान टाइममा हामीहरूले यहाँ शाहरुख खानको फिल्म किन्थेन, सलमान खानको किन्थेन, हाम्रो राई समाल, धिरन शाक्य यो भएको फिल्म किन्थ्यो बाबु।
हो।
हाम्रो रेन्ज त्यहाँसम्म छ। बलिउड छोड्या मैले त, म अहिले बलिउडमा भए त धेरै हिरोहरूलाई एक्सन गराउँथ्यो, म धेरैले पनि त्यहाँ ताना लान्थ्यो होला म सायद चाहिँ, लान्थ्यो होला म सायद चाहिँ, किन ऊ मार्सल आर्टिस्ट हो, त्यहाँ मार्सल आर्टिस्ट थिएन हाम्रो त्यहाँ 1992को कुरा हो यो। एनिवे नेपाल प्यारो छ, नेपाल भनेर बजेको छु, नेपाललाई सम्झेर घर खेल लगाएको छ यसले, अहिलेसम्म पेर्छ, भोलि सुकेर के होला ठेगान छैन, तर यसलाई मोटाइदिनु होला प्लिज, घर खेल बचाइदिनु तपाईँहरूको हातमा छ है।
र फिल्म
हामीले चाहिँ मरेर काम गरेको छ है यसमा, अगाडि पनि गरेछ, धेरैले त पुरै गरेछ,
र त्यति बेला अलिकति गर्मीको टाइम पनि थियो, यति यो सुटिङको पिक टाइममा हामीले धरानमा होइन, त्यति बेला गर्मीको टाइममा पनि धेरै मेहनत गरेर गरेका छौँ होइन।
अहिले त अलिक जाजर छ नि त, त्यो पनि भैरव छ अहिले। मैले thanks मेरो भैरव, मेरो भाइ कुमार, त्यसपछि नरु, उनीहरूले एभाइलेबल गराइदियो कि।
अनि
किन त्यहाँ एउटा हामीलाई कस्तो एउटा मिल्यो भने सिक्वेन्स पनि त्यसै बनाएको थियो उहाँले कि। म त स्क्रिप्टमा मैले पुरै स्क्रिप्ट पढ्नै पाएन उहाँको त होइन, मलाई जुन जुन सुनाएपछि भाग्छ नेता चाहिँ भागेर भाग्ने थियो कि, अनि मेरो क्यारेक्टर कहाँ छ भनेर सोधेँ कि, म फिल्मै चल्नु दिन्न भने कि। पब्लिकलाई चाहिँ नि एउटा प्रताप सुब्बाबाट सिकेँ कि मैले, कुनै पनि एउटा साइडको क्यारेक्टर खेले पनि छ नि त्यसलाई फुटेज दिनु अरे कि, त्यसको लुकहरू लिने अरे कि, त्यसको रियाक्सनहरू लिनु भन्छ कि उसले चाहिँ।
हो।
यो तुलसी घिमिरे दाइ यसो फुलको हाल्दैन, सेक्स सिम्बल हाल्छ कि उसले, भँवराले चाहिँ फुल सुँघिरहेको त्यसो राख्छ, याद छ तपाईँलाई, फुलको राख्छ। प्रताप सुब्बा दाइ त्यस्तो होइन,
अब हामी अन्तिममा छौँ। भीम दाई, चलचित्रको बारेमा आम दर्शकहरूलाई के भन्नुहुन्छ? चलचित्र
सबै नेपाली दर्शकको लागि बनाएको फिल्म हो, नेपाली दर्शकको आफ्नै कथा व्यथा हो यो, मैले देखेको चाहिँ, मैले थाहा पाएको चाहिँ, अहिले आइरहेको पनि छ।
दाइले भन्नुभएको छ।
त्यही त मैले चाहिँ सर्ट फोटोमा के अब मेन त यहीँ छ नि, मेन क्याप्टेन के, क्याप्टेन जति त हामीलाई के उसको पात्र याद हुन्छ, म मेरो पात्र याद हुन्छ होइन।
त्यसमा के भन्नु?
एक्सन डाइरेक्टर गर्छ मदन घिमिरेले बेजोडो अस्ति मेरो 3 सिन हान्दैछ यो फिल्ममा, त्यो धेरै फिल्म गरिसकेको खारेको मेरो भाइ हो कि अहिले जानेछ, मैले उसलाई भनेको छु। अब देव पनि त्यसै तगडा छ, मेरो चेलाहरू सबै तगडा तगडा छ कि
प्रशान्त तामाङ पनि आउनुहुन्छ होला नि त प्रमोसनमा त।
हो आउनु पऱ्यो नि।
आउनुहुन्छ सबैजनालाई ल्याइन्छ।
त्यसको अब यही मौका हो, ऊ रिपोर्ट गराइदिएको हो, हामीले त thanks भन्नुपर्छ है। यो कुरालाई चाहिँ मैले धोएको छ, त्यो कहाँबाट दिमाग पलाएर कसरी लियो थाहा छैन, तर हामी भरपुर इन्टरटेनमेन्ट दिन्छौँ, भरपुर इन्टरटेनमेन्ट दिन्छौँ।
त्यही त, पुराना कलाकार चलेका कलाकारलाई लिनु भएको छ दाइले। दाइ के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ अन्तिममा?
म सम्पूर्ण दर्शकहरूलाई के भन्छ, मङ्सिर 5 गते आएर चलचित्र पहिचान हेर्नुहोस्। किन हेर्नुहोस् भने यो कथा स्वयं तपाईँहरूको पनि हो, तपाईँ हामी सम्पूर्णको आवाज हो, कथा हो। त्यो भएर हेर्नुपर्छ एकपल्ट। र कहाँ अझै यसमा यो भए पनि अझ राम्रो हुन्थ्यो भन्ने त्यो तपाईँहरूले हेरिसकेपछि के पुग्दैन त्यो फेरि भन्नुहोस्, हामी फेरि पार्ट 2 ल्याउन सक्छौँ होइन। र सम्पूर्ण मङ्सिर 5 गते चाहिँ आइदिनुहोस् भनेर, आएर सिनेमा हेरिदिनुहोस् भन्ने मेरो अनुरोध गर्दछु।
हिरण दाइ के भन्नुहुन्छ चलचित्र पहिचानको बारेमा?
चलचित्र पहिचानमा मैले अगाडि पनि भनिसकेको छु कि यो चलचित्रको कथावस्तुको बारेमा पनि भनिसकेको छु र यसमा सबैको मेहनत यति धेरै मेहनत परिरहेको छ कि जस्तै अब फाइट डाइरेक्टर देव भाइको पनि त्यो गर्मीको टाइममा पनि यति मेहनत गर्नुभएको छ उहाँ देव भाइले, र फोटोग्राफर मदन घिमिरे भाइ हुनुहुन्छ, हाम्रो क्यामराम्यान भनौँ न, उसले पनि धेरै मेहनत गरिरहेको छ, मेहनत गरेको छ यसमा।
के छ
फाइट डाइरेक्टर देव भाइले पनि त्यत्तिकै मेहनत गरेको छ र अन्य कलाकारले पनि धेरै मेहनत गरिरहेको छ।
डान्स गरेको छ, मैले अहिले तिम्रो गाना पनि हेरेँ, दामी दामी थियो गानाहरू यार।
अनि त्यो कारणले गर्दाखेरि समग्र रूपलाई हेर्दाखेरि चलचित्र एउटा राम्रो चलचित्र बनेको छ। र अब रिलिजको डेट त उहाँले भनिसक्नुभएको छ मङ्सिर 5 गते आएर अब एकपटक हलमा आएर फिल्म हेरिदिनुहोस्। र अझै पनि उहाँले भने जस्तै फिल्ममा सर फिल्म हेर्दाखेरि कमी कमजोरी त हुन्छ नै, कहाँ कमी कमजोरी कहाँ कुन ठाउँमा कसरी भइरहेछ भन्ने कुराको फिल्म हेरिसकेपछि सल्लाह र सुझाव दिनुहोस्, अनि ताकि पछि सुधार्ने मौका पाऊँ। अनि त्यस्तो सल्लाह र सुझाव दिनुभएमा म दर्शकहरूप्रति म धेरै आभार व्यक्त गर्दथेँ।
अब रायन दाइ चाहिँ के भन्नुहुन्छ?
अब मैले त भरपुर पुरानो त्यो चाहिँ सेक्सी पाण्डे मेरो खतरा खतरा छ कि छेत्री छेत्री खतरै हो, अहिले पनि छेत्री भयो भने चिन्छ धेरैले होइन।
हो,
गानामा हामीलाई पनि मायाहरू पार्वती। म जुन किसिमको भिलेन रेप छैन यसमा राखिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। एनिवे एकपल्ट मैले के भने भरपुर प्रयास गरेको छु यो टाइममा राजेन्द्र खड्कीलाई हेर्न आउने मान्छेले इन्टरटेनमेन्ट हुन्छ, धिरन शाक्य त कुरै नगर्नु, मेन मेरो त सर्ट रोल छ, तर तपाईँलाई फुल इन्टरटेनमेन्ट। र अरूभन्दा पनि के भन्छ भने यो हाम्रै परिवार वोटपर भएको, हाम्रो देशको वोटपर भएको सब्जेक्ट हुनाले चाहिँ यो डाइरेक्टरको चाहिँ घरखेत बचाइदिनु भन्छु म तपाईँहरूलाई, किन धेरै डाइरेक्टरको घरखेत गएको छ, उसको चाहिँ बचाइदिनु यही भन्छु म।
हस्, धन्यवाद छ दाइ।
Thank you.